आज हामीले ड्रग एक्ट 2035 चाहिँ आज हामीले पढ्ने है। जस्तै तपाईँ सबजनालाई थाहा होला, ड्रग एक्ट भनेको चाहिँ आज हाम्रो एमेन्डमेन्ट भएको छ। अहिले लेटेस्ट एमेन्डमेन्ट भनेको 2082मा भएको छ है। जसमा आज हाम्रो ड्रग्सहरूको केही सेक्सनहरूमा आज हाम्रो चेन्जेस आएको छ र केही नयाँ हाम्रो सेक्सन अथवा सब सेक्सनहरू आज हाम्रो एड भएको छ है। जस्तै तपाईँको मेबी सेक्सन 11 चेन्ज भएको हो, अर्को भनेको 34 चेन्ज भएको हो, अर्को भनेको 9A section आएको छ होइन, अर्को भनेको तपाईँको आज 20A section चाहिँ तपाईँको थपेको छ है। त्यो चाहिँ आज हामीले हेर्ने हो। र अर्को भनेको ड्रग एक्टबाट तपाईँहरूको फार्मेसी लाइसेन्स इक्जाम लगायत अरू अरू नि आज लोकसेवाहरूबाट नि तिन चारवटा जति क्वेसन आइदिन सक्छ है। जस्तै सुरुमा हेरौँ त हामीले ड्रग एक्ट 2035 है। ड्रग एक्ट 2035 अर्थात् हाम्रो 1978 एडीमा चाहिँ आज हाम्रो ड्रग एक्ट आएको थियो है। जसमा हेर्नु त यो ड्रग एक्टको एक्ज्याक्ट हाम्रो पब्लिस हुने डेट भनेको यो हो है, 2035 सातौँ महिना कति त हाम्रो 8 गते है। यो चाहिँ टिपेर राख्नु होला, तपाईँलाई सोधिदिन सकिन्छ है एमसिक्यूहरूमा अथवा अरू इक्जाममा कि ड्रग एक्ट कहिले हाम्रो पब्लिकेसन भएको थियो भने त्यो भनेको 2035 सातौँ महिना 8 गते, अर्थात् इन्डियन डेट भनेको 25 अक्टोबर 1978 एडीमा है। र अर्को भनेको तपाईँको ड्रग एक्ट भनेको अहिलेसम्म हाम्रो चारपल्ट के त हाम्रो एमेन्डमेन्ट भइसकेको छ। कहिले कहिले त हाम्रो फर्स्ट एमेन्डमेन्ट भनेको तपाईँको हेर्नु त हाम्रो 2045 है, कति कति त हाम्रो 2045 सातौँ महिना 10 गते भएको हो। अर्को भनेको सेकेन्ड एमेन्डमेन्ट भनेको 2057 अर्थात् 2057 आठौँ महिना 14 गते भएको हो। अर्को थर्ड एमेन्डमेन्ट भनेको 2079, त्यो भनेको 2079 तिनौँ महिना 31 गते भएको हो। अर्को भनेको लेटेस्ट एमेन्डमेन्ट भनेको कहिले त हाम्रो त्यो भनेको 2082 4वां महिना 14 गते आज हाम्रो के त ड्रग एक्टको चाहिँ हाम्रो एमेन्डमेन्ट भएको छ है। यो भनेको तपाईँको अहिले लेटेस्ट एमेन्डमेन्ट जुन छ भने त्यो भनेको डिडिएको साइटमा अहिले हाम्रो नेपाली भर्जनमा छ, नेपालीमा छ है। त्यसलाई आज मैले इङ्ग्लिस भर्जनमा के अरे मैले ट्रान्सलेट गरिरहेको छु है। अब हेर्नु है, अब यो ड्रग एक्टमा चाहिँ तपाईँको टोटली कतिवटा सेक्सन र कतिवटा च्याप्टर होला त हाम्रो ड्रग एक्टमा च्याप्टर भनेको तपाईँको 7वटा जति छ। अर्को भनेको सेक्सन भनेको कतिवटा त हाम्रो, कतिवटा होला त हाम्रो सेक्सन ड्रग एक्टमा भन्नु त त्यो भनेको 40वटा जति छ है। जसको प्रिएम्बलले के भन्छ त हाम्रो ड्रग एक्टको प्रिएम्बलले के भन्न सकिन्छ होला? यो प्रिएम्बललाई आज हाम्रो प्रस्तावना भन्छ है, नेपालीमा के त हाम्रो प्रस्तावना भन्छ। जसमा हेर्नु त हाम्रो ड्रग एक्टको प्रिएम्बलमा के के छ त हाम्रो हेर्नु त, whereas it is expanded to prevent the misuse or abuse of the drugs and allied pharmaceutical substances and false or misleading information के अरे relating to the efficacious and use of drug and to control the production, sale, distribution, export, import, storage and consumption of those drugs which are not safe for the public consumption है। यसले के भने त हाम्रो कुनै पनि औषधि यदि हाम्रो पब्लिक कन्जप्सनको लागि के त हाम्रो सेफ छैन, जसमा आज त्यो औषधिहरूको प्रोडक्सन भयो, सेल भयो, डिस्ट्रिब्युसन भयो, एक्सपोर्ट, इम्पोर्ट एन्ड स्टोरेजहरू अथवा कन्जप्सनहरूलाई आज हाम्रो प्रिभेन्ट गर्न सक्छ है। अर्को हेर्नु त हाम्रो इफिकेसियस एन्ड स्ट्यान्डर्ड क्वालिटी है, त्यस्तो त्यस्तो औषधिलाई के त हाम्रो प्रिभेन्ट गर्न सक्छ के कसले त हाम्रो आज हाम्रो ड्रग एक्टले है। र अर्को क्वेसन के त हाम्रो यो प्रिएम्बल जुन छ नि तपाईँको हो, यो प्रिएम्बलले के के को बारेमा भनेको छ भनेर क्वेसन आइदिन सकिन्छ। अर्को भनेको ड्रग एक्ट 2035को प्रिएम्बलले के के को बारेमा भनेको छैन अथवा ड्रग एक्टको प्रिएम्बलले के के कुराहरूलाई इन्क्लुड गरेको छैन भनेर तपाईँहरूलाई क्वेसन आइदिन सकिन्छ है। जस्तै हेर्नु त हाम्रो के के कुराहरू इन्क्लुड गरेको छ त हाम्रो हेर्नु त ड्रग्सहरूको के त हाम्रो मिसयुज अथवा एब्युज गर्नु भएन है। हेर्नु त हाम्रो यतातिर के छ त हाम्रो कुनै पनि ड्रग्सहरूको मिसयुज अथवा एब्युज गर्न पाइएन होइन। अर्को भनेको तिनीहरूको फल्स अथवा मिसलिडिङ इन्फर्मेसनहरू प्रोभाइड गर्न पाइएन होइन, अथवा त्यस्तो त्यस्तो ड्रग्सहरूको डिस्ट्रिब्युसन, एक्सपोर्टेसन, इम्पोर्टेसन, कन्जप्सन गर्न पाइएन है। तर के के कुरा हाम्रो इन्क्लुड गरेको छैन त ड्रग एक्टमा भन्नु त थाहा छ कसैलाई? क्वेसन आइदिन सकिन्छ है कि which one of the following is not included in the preamble of the drug act, के के होला त त्यो? एनी वान? हेर्नु है, जस्तै ड्रग्सहरूको अथवा हाम्रो जस्तै पेटेन्ट राइटको कुरो भयो होइन, पेटेन्ट राइटको बारेमा भनेको छैन के अरे त प्रिएम्बलले, ठ्याक्कै कपीमा लेख्नु है। अर्को भनेको तपाईँको जस्तै हाम्रो फार्माको भिजिलेन्सहरूको बारेमा भनेको छैन, भ्याक्सिनहरूको अथवा अरू मेडिकल डिभाइसेसहरूको बारेमा भनेको छैन, बायोलोजिकल प्रोडक्ट्सहरूको बारेमा ड्रग एक्टले भनेको छैन होइन, प्राइस फिक्सिङको कुरो गरेको छैन प्रिएम्बलले ड्रग एक्टको है। तर प्राइस फिक्सिङ छ हाम्रो ड्रग एक्टको सेक्सनमा छ है, तर यसको आज हाम्रो प्रिएम्बलमा भनेको छैन है, थाहा हुनु पर्यो है। अर्को भनेको आज हाम्रो क्लिनिकल ट्रायल है, औषधिहरूको क्लिनिकल ट्रायलको बारेमा नि आज हाम्रो ड्रग एक्टले भनेको छैन होइन। अर्को भनेको जस्तै हाम्रो कम्युनिटी फार्मासिस्टको बारेमा ड्रग एक्टको प्रिएम्बलले भनेको छैन, हस्पिटल फार्मासिस्टको बारेमा भनेको छैन, एडल्टरेसन अफ the ड्रगको बारेमा भनेको छैन, प्राइस फिक्सेसनको बारेमा भनेको छैन होइन।
अर्को भनेको कम्पन्सेसनको बारेमा होइन, क्षतिपूर्तिको बारेमा ड्रग एक्टको प्रिएम्बलले भनेको छैन है। सब टिपेर राख्नुलाई सोधिन सकिन्छ है। के त हाम्रो क्षतिपूर्तिको बारेमा ड्रग एक्टको प्रिएम्बलले भनेको छैन। अर्को भनेको नार्कोटिक ड्रग्सहरू, अर्को भनेको पेनाल्टीहरूको बारेमा नि आज हाम्रो ड्रग एक्टको प्रिएम्बलले भनेको छैन है। टिपेर राख्नु, सोधिन सकिन्छ कि which one of the following is not included in the preamble of the Drug Act है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो यसको च्याप्टर 1, च्याप्टर 1मा भनेको तपाईँको प्रिलिमिनरी छ है। प्रिलिमिनरी छ, जसमा भनेको दुईटा सेक्सन पर्छ, एउटा भनेको सेक्सन 1, अर्को भनेको सेक्सन 2। जसमा सेक्सन 1लाई हेर्नु त हाम्रो र अर्को भनेको सेक्सन 1 र सेक्सन 2। जसमा सेक्सन 1मा हेर्नु त हाम्रो short title, extent and commencement छ, जुन भन्नाले this act may be called as the Drug Act 2035 है। यो एक्टलाई एज हाम्रो ड्रग एक्ट 2035 भन्छ भनेर त्यो भनेको सेक्सन एले भने हो। This act shall extend to the whole of the Nepal। यो भनेको तपाईँको नेपालभरि नै के त हाम्रो एक्सटेन्ड हुने हो अथवा हाम्रो लागू हुने हो। र अर्को भनेको यसको सब सेक्सन 3ले के भन्यो त हाम्रो section 1 of this act shall come into force immediately and other section shall come in force in such area and on such date as government of Nepal may be notification in the Nepal Gazette appointed from the time to time है। यो सब सेक्सन 3ले के भन्यो त हाम्रो यो ऐन भनेको, यो नियम भनेको नेपाल गेजेटमा प्रकाशित भइसकेपछि होल के त हाम्रो जति सक्दो चाँडो या इमिडिएटली के त हाम्रो लागू हुनुपर्ने हुन्छ भने त्यो भनेको सब सेक्सन 3ले भनेको छ भनेर याद राख्नुलाई। अर्को छ याद हाम्रो सेक्सन कति त हाम्रो 2 है। सेक्सन 2मा के छ त हाम्रो डिफिनेसन छ है। जसमा सेक्सन 2मा डिफिनेसन छ भने त्यसमा हाम्रो जस्तै विभिन्न टर्म्सहरू के त हाम्रो डिफिनेसन दिएको छ। जस्तै सुरुमा छ के त हाम्रो ड्रग। अब ड्रग भन्नाले के होला त हाम्रो यो क्वेसन आइदिन सकिन्छ है। जस्तै काउन्सिल इक्जाममा, अरू इक्जाममा कि according to Drug Act 2035 ड्रगको डेफिनेसन के हो भनेर क्वेसन आइदिन सकिन्छ। जस्तै हेर्नु त हाम्रो ड्रग भन्नाले के हुन सकिन्छ त हाम्रो drugs means any substance to be used for the diagnosis, कुनै पनि वस्तु अथवा कुनै पनि एजेन्ट जसलाई आज हामीले डायग्नोसिसको रूपमा cure, mitigation, treatment or prevention of a disease in a human beings as well as के त animal or birds or to be used to destruct vermin or insects which causes disease in the human being, animal or bird or any substance used to affect the structure or any organic function of the body of a human being, animal body or allied ingredient or compound to be used for the preparation of this such substance है। यसले ड्रगलाई के डिफाइन गरेछ भने कुनै पनि सब्सटान्स जुन याद हाम्रो डायग्नोसिसको लागि होइन, ट्रिटमेन्ट अथवा प्रिभेन्सनको लागि, त्यो भनेको मानिसहरूमा अर्थात् मानिसहरू लगायत हाम्रो एनिमलहरूमा होइन, अर्को भनेको चराहरूमा युज गर्न पाइयो। अर्को भनेको त्यस्तो जसलाई एज हाम्रो भर्मिन्सहरू अथवा इन्सेक्टहरू जसले चाहिँ एज हाम्रो रोगलाई निम्त्याउन सकिन्छ भने तिनीहरूलाई किल गर्नको लागि अथवा तिनीहरूलाई के त हाम्रो डिस्ट्रक्ट गर्नको लागि युज गर्ने सब्सटान्स। र अर्को भनेको हाम्रो बायोलोजिकल फङ्सनहरू होइन, अथवा हाम्रो बडीको कुनै पनि फङ्सनहरूलाई अथवा हाम्रो एज अ के अरे हाम्रो अर्ग्यानिक फङ्सनहरूलाई केही हाम्रो अल्टरेसन अथवा चेन्ज गर्ने एजेन्टलाई अथवा त्यस्तो हाम्रो सब्सटान्स जसलाई आज हामीले ड्रग्सहरू प्रिपेरेसन अथवा त्यस्तो सब्सटान्स बनाउने गरिन्छ भने त्यो सबै एजेन्टलाई के भन्न पाइयो त आज हामीले ड्रग भन्न पाइयो है। एकर्डिङ टु के त हाम्रो ड्रग एक्ट 2035को सेक्सन कति त हाम्रो 2 अनुसार, त्यो भनेको याद राख्नु है। अर्को भनेको छ हाम्रो म्यानुफ्याक्चर है। अब म्यानुफ्याक्चर भन्नाले के होला त हाम्रो हेर्नु त mean the process of making, preparation, refining, altering, packaging, repackaging or labeling of a drug or any or all the process followed in this के त हाम्रो डिस्ट्रिक्ट। यो म्यानुफ्याक्चर भन्नाले जस्तै हाम्रो औषधिहरू के त हाम्रो मेकिङ गर्ने होइन, बनाउने हो, प्रिपेरेसन गर्ने हो, रिफाइनिङ गर्ने हो, अल्टरिङ गर्ने, प्याकेजिङ गर्ने हो, रिप्याकेजिङ गर्ने हो, त्यो सबैलाई के भन्न पाइयो त एज हामीले म्यानुफ्याक्चर भन्न पाइयो। अर्को भनेको डिस्पेन्सिङ हेर्नु त, डिस्पेन्सिङ भन्नाले means the issuance of the drug in suitable container, appropriately labeled and compounded for its subsequent consumption by a patient है। डिस्पेन्सिङ भन्नाले कुनै पनि औषधिलाई अथवा ड्रगलाई के त हाम्रो सुइटेबल कन्टेनरमा के गर्ने त हामीले इस्यु गर्ने अथवा हामीले डिस्पेन्स गर्ने होइन। अर्को भनेको आज हाम्रो एप्रोप्राइट लेभलको साथमा जुन भनेको पेसेन्टले के त हाम्रो कन्जप्सन गर्ने गर्छ भने त्यसले के भन्ने त हामीले डिस्पेन्सिङ भन्ने हो होइन। अर्को भनेको लेबल भन्नाले के हुन सक्छ भने हेर्नु त हाम्रो means the name and other relevant description of the drug written on the content of the drug। Label भन्नाले एउटा हाम्रो के हो त हाम्रो डिस्क्रिप्सन अफ the drug हो, जुन भनेको तपाईँको कुनै पनि औषधिको बट्टामा हेर्नुभयो भने हाम्रो लेखेको हुन्छ होइन, त्यो औषधिको बारेमा हाम्रो लेखेको हुन्छ, जसलाई आज हाम्रो लेबल भन्न पाइयो है। अर्को भनेको डक्टर होइन, ड्रग एक्टको अनुसार डक्टर भन्नाले के होला त हाम्रो मिन्स अ डक्टर अथवा registered pursuant to the Nepal Medical Council होइन। नेपाल मेडिकल काउन्सिल एक्ट अनुसार हाम्रो नेपाल मेडिकल काउन्सिलको बुकमा हाम्रो दर्ता भएको व्यक्ति के हुनु पाइयो त हाम्रो डक्टर भन्न पाइयो है।
अर्को हेर्नु त हाम्रो कन्जप्सन है। कन्जप्सन भन्नाले के हुनसक्छ हाम्रो? Means the giving or administration of a drug either by a doctor or by a person authorized by the doctor to a patient with intention to bring about improvement in his or physical or mental condition at the time of the taking or administration of a such drug by the patient himself according to the prescription written by the such doctor. Consumption भन्नाले कुनै पनि औषधि खानेलाई जनाउँछ, जुन भनेको आज हाम्रो डक्टरको सल्लाह अनुसार कुनै पनि औषधि हामीले लिने अथवा के अरे त पेसेन्टले चाहिँ आफै लिने, आफ्नै his or himself आफै लिने हो। त्यो पनि के को लागि त आफ्नो फिजिकल अथवा हाम्रो मेन्टल कन्डिसनलाई इम्प्रुभमेन्ट गर्नको लागि कुनै पनि औषधि खाँदैछ भने त्यसलाई आज हामीले कन्जप्सन भन्न पाइयो है। अर्को भनेको डिपार्टमेन्ट होइन। ड्रग एक्टको डेफिनेसन अनुसार डिपार्टमेन्ट भन्नाले के हुनु पाइयो त हाम्रो? Means the department of drug administration होइन। ड्रग डिपार्टमेन्ट भन्नाले हाम्रो drug department of the drug एडमिनिस्ट्रेसनलाई जनाउँछ भनेर त्यो भनेको डिपार्टमेन्ट हो है, थाहा हुनु पऱ्यो है। जस्तै ड्रग एक्टमा तपाईँले डिपार्टमेन्ट हेर्नुभयो भने त्यो बुझ्नु होला, डिपार्टमेन्ट भन्नाले हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई हाम्रो जनाउँछ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो एडमिनिस्ट्रेटर है। एडमिनिस्ट्रेसन भन्नाले के हुन सक्छ हाम्रो? एडमिनिस्ट्रेटर भन्नाले आज हाम्रो हेड अफ the department होइन। औषधि व्यवस्था विभागको हेड केलाई के भन्न पाइयो त आज हामीले एडमिनिस्ट्रेटर भन्न पाइयो है। अर्को छ आज हाम्रो इन्सपेक्टर है। यो इन्सपेक्टरको नि डेफिनेसन आज हाम्रो चेन्ज भएको छ, एमेन्डमेन्ट भएको छ है। के को अनुसार त हाम्रो अहिले भनेको लेटेस्ट अनुसार है। अब त्यसको डेफिनेसनमा के हुनसक्छ होला त हाम्रो हेर्नु त, इन्सपेक्टर भन्नाले हेर्नु त हाम्रो means a person deputed by the department होइन। कुनै पनि व्यक्ति जुन चाहिँ आज हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अथवा डिडिएले चाहिँ हाम्रो के गरेको हुन्छ त हाम्रो डिप्टेड गरेको हुन्छ, अथवा कुनै पनि हाम्रो व्यक्ति अथवा अफिसर जुन भनेको हाम्रो प्रदेश सरकारले के गरेको हुन्छ त हाम्रो या चाहिँ हाम्रो खटाएको हुन्छ भने त्यसलाई आज हामीले इन्सपेक्टर भन्न पाइयो है, याद राख्नु है। पहिलामा के थियो भने हाम्रो हेर्नु त हाम्रो डिपार्टमेन्टबाट मात्र हाम्रो के त हाम्रो इन्सपेक्सनमा गएको व्यक्तिलाई आज हाम्रो इन्सपेक्टर भन्न पाइयो, अथवा हाम्रो deputed by the department एडमिनिस्ट्रेसनले मात्र गरेको व्यक्तिलाई हामीले इन्सपेक्टर भन्ने गरिन्छ भने अहिले तपाईँको चेन्ज भएर के आएको छ भने तपाईँको department of drug administration as well as के त हाम्रो प्रोभिन्स गभर्मेन्ट, त्यो भनेको प्रदेश सरकारबाट नि हाम्रो खटेको व्यक्तिलाई के भन्नु पाइयो त हामीले इन्सपेक्टर भन्न पाइयो भनेर तपाईँहरूले बुझ्नु है। अर्को भनेको हेर्नु त अर्को के को डेफिनेसन छ हाम्रो हेर्नु त एकैछिन है। अर्को हेर्नु त हाम्रो प्रिस्क्राइब अर एज प्रिस्क्राइब भन्नाले means the prescribe or as a prescribe in the rule frame under this act. यो एक्टमा हाम्रो प्रिस्क्राइब भएको अथवा मेन्सन भएको रुललाई आज हाम्रो प्रिस्क्राइब भन्न पाइयो है। यो भनेको तपाईँको च्याप्टर 1 हो है। च्याप्टर 1मा के थियो त हाम्रो प्रिलिमिनरी थियो, जसमा हाम्रो दुईटा सेक्सन छ होइन र, सेक्सन 1 र अर्को भनेको सेक्सन 2। सेक्सन 1मा के थियो त हाम्रो हेर्नु त हाम्रो short title extent and commencement छ भने हाम्रो सेक्सन 1मा भने सेक्सन 2मा आज हाम्रो भेरियस टर्म्सहरू के छ हाम्रो डेफिनेसन छ भनेर याद राख्नु है। अर्को भनेको आज हाम्रो च्याप्टर कति त हाम्रो 2 है। च्याप्टर 2मा के छ त हाम्रो drug advisory council and drug advisory committee है। यसमा भनेको तपाईँको ड्रग एडभाइजरी काउन्सिल भन्नाले औषधि के त हाम्रो औषधि परामर्श परिषद, अर्को भनेको ड्रग एडभाइजरी कमिटी भन्नाले औषधि सल्लाहकार समिति है। त्यो भनेको च्याप्टर 2मा छ है, जसमा सेक्सन 3मा हेर्नु त हाम्रो च्याप्टर 2को सेक्सन 3मा के छ भने हाम्रो हेर्नु त ड्रग एडभाइजरी काउन्सिल है। ड्रग एडभाइजरी काउन्सिल अथवा ड्रग कन्सल्टेटिभ काउन्सिल, जसलाई नेपालीमा औषधि परामर्श के त हाम्रो समिति, सरी औषधि परामर्श परिषद पनि भन्ने गरिन्छ, जसको काम के होला त हाम्रो हेर्नु त हाम्रो drug advisory council shall be constituted as the prescribed to advise government of Nepal on theoretical and administrative matter related to the drug है। ड्रग एडभाइजरी काउन्सिलको काम भनेको हाम्रो नेपाल सरकारलाई औषधिहरूको के त हाम्रो सैद्धान्तिक तथा हाम्रो प्रशासनिक मेटरहरूमा अथवा विषयहरूमा के त हाम्रो सल्लाह अथवा सुझावहरू दिने काम कसको हो त हाम्रो त्यो भनेको ड्रग एडभाइजरी काउन्सिलको काम हो होइन, त्यो चाहिँ याद राख्नु है। तर अर्को भनेको ड्रग एडभाइजरी कमिटी है। ड्रग एडभाइजरी कमिटी भन्नाले औषधि के त सल्लाहकार समिति है। औषधि के त हाम्रो औषधि सल्लाहकार समिति, जसको काम भनेको हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन होइन, डिडिएलाई चाहिँ आज हाम्रो सल्लाह अथवा सुझाव दिन्छ के त हाम्रो टेक्निकल मेटर है, related to the technical matter related with the के research development and control of the drug है। कुनै पनि औषधिको हाम्रो research development and control related हाम्रो टेक्निकल मेटरमा सल्लाह सुझाव हाम्रो औषधि व्यवस्था विभागलाई कसले दिने हो त हाम्रो त्यो भनेको ड्रग एडभाइजरी कमिटीले चाहिँ आज हाम्रो दिने हो भनेर याद राख्नु है। यो भनेको हाम्रो च्याप्टर 2मा मेन्सन छ। च्याप्टर 2मा के हो त हाम्रो drug advisory council and drug advisory committee, जसमा सेक्सन 3मा भनेको ड्रग एडभाइजरी काउन्सिल हो र सेक्सन 4मा भनेको ड्रग एडभाइजरी कमिटी हो है। मैले के भन्दै थिएँ त ड्रग एडभाइजरी काउन्सिल अर्को भनेको ड्रग एडभाइजरी कमिटी है, जसमा ड्रग एडभाइजरी काउन्सिल भन्नाले के हुने हो त हाम्रो औषधि परामर्श परिषद है, जुन भनेको आज हाम्रो 2030 कतिमा थियो हाम्रो 37मा आएको थियो है। जसमा आज हाम्रो यो ड्रग एडभाइजरी काउन्सिल छ नि हो, यसको तपाईँहरूले एज अ फर्मेसन चाहिँ याद राख्नु है। यसको फर्मेसनमा चेयरपर्सन को हुने हो, मेम्बर सेक्रेटरी को हुने भने तपाईँहरूले थाहा हुनु पर्यो है। जस्तै आज हाम्रो डिसिसीको चेयरपर्सनमा भनेको आज हाम्रो स्वास्थ्य मन्त्री हुन सकिन्छ है। के त हाम्रो डिसिसीको एज अ चेयरपर्सन। अर्को उनको मेम्बर सेक्रेटरीमा एज हाम्रो एडमिनिस्ट्रेटर, त्यो भनेको एज हाम्रो हेड अफ the के त हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको हेड चाहिँ आज के त हाम्रो मेम्बर सेक्रेटरी हुने हो। के को त हाम्रो ड्रग एडभाइजरी काउन्सिलको। अर्को भनेको ड्रग एडभाइजरी कमिटीको चाहिँ आज हाम्रो चेयरपर्सनमा को हुन सकिन्छ त? एज हाम्रो सेक्रेटरी है, के त हाम्रो सचिव है, सेक्रेटरी अफ के त हाम्रो Ministry of Health and Food Safety है। अर्को भनेको तपाईँको आज यसको मेम्बर सेक्रेटरीमा भनेको वान सिनियर अफिसर अथवा हाम्रो one senior pharmacist from the के त हाम्रो Department of the Drug Administration, त्यो भनेको मेम्बर सेक्रेटरी अफ the के त हाम्रो ड्रग एडभाइजरी कमिटीको है। त्यो चाहिँ थाहा हुनु पऱ्यो तपाईँहरूलाई है। र यिनीहरूको आज हामीहरूले छुट्टै पढ्नेछौँ है। पछि आज यिनीहरूको हामीले छुट्टै पढ्नेछौँ। यिनीहरूको आज हाम्रो के त फर्मुलेसनहरू, फङ्सनहरू हामीले छुट्टै पढ्नेछ है। अर्को हेर्नु है, अर्को भनेको तपाईँको च्याप्टर 3 है। च्याप्टर 3मा हेर्नु त हाम्रो च्याप्टर 3मा भनेको research and control of the drugs है। औषधिहरू के त हाम्रो research and control of the drug, त्यो भनेको तपाईँको च्याप्टर 3मा छ, जसमा नि आज हाम्रो दुईवटा सेक्सन छ, एउटा भनेको सेक्सन 5, अर्को भनेको सेक्सन 6 है। सेक्सन 5मा के छ हाम्रो हेर्नु त, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, यो भनेको औषधि व्यवस्था विभाग है। औषधि व्यवस्था विभाग अथवा डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन कति सेक्सनमा मेन्सन छ भने त्यो भनेको सेक्सन 5 हो है। यसमा पढ्नु त हाम्रो Government of Nepal shall establish a Department of the Drug Administration for the implementation of the objective of this act है। ड्रग एक्टको अब्जेक्टिभलाई इम्प्लिमेन्ट गर्नको लागि नेपाल सरकारले डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई के गर्न सक्छ हाम्रो इस्टाब्लिसमेन्ट अथवा हाम्रो स्थापना गर्न सक्छ है। अब मलाई तपाईँहरूले भनिदिनु त, यो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको स्थापना कहिले भएको थियो हाम्रो, कसैलाई थाहा छ त हाम्रो भन्नु त? डिडिएको स्थापना भनेको तपाईँको सुरुमा 2036 है, 2036 है, सबले नोट डाउन गर्नु है, 2036 है, 2036मा भएको थियो। त्यो पनि के त हाम्रो under the Ministry of Forest and Soil Conservation है, वन मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो भएको थियो कहिले त हाम्रो 2036मा है। त्यसपछि ठ्याक्कै 5 वर्षपछि है, त्यसपछि 5 वर्ष हाम्रो 2041 है।
हेपाटोले।
माइक अफ राख्नु है, कसको माइक अफ गर्नु है। त्यसपछि अर्को भनेको 5 वर्षपछि 2041 है, 2041मा डिडिएको चाहिँ के भयो त हाम्रो सिफ्टमेन्ट भयो है। त्यहाँबाट सरेर आज हाम्रो Ministry of Health and Population, त्यो भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत गयो कहिले त हाम्रो 2041मा है। अहिले भनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मिनिस्ट्री अफ के त हाम्रो हेल्थ एन्ड पपुलेसनको नाम चेन्ज भएर तपाईँको स्वास्थ्य तथा खाद्यान्न मन्त्रालय भएको छ है, स्वास्थ्य खाद्यान्न मन्त्रालय, जसले आज Ministry of Health and Food Safety नै भन्छ है, याद राख्नु होला है। अर्को भनेको the department establish pursuant to sub section 1 shall carry out all the function related with the control of the drug under this act and the rule frame under this है। त्यो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनको अब काम के भयो त, यसले याद हाम्रो सबै फङ्सन क्यारी आउट गर्छ, जुन भनेको औषधिहरूसँग के त हाम्रो कन्ट्रोल अथवा त्योसँग हाम्रो रिलेटेड भयो है। अर्को एउटा त हाम्रो अर्को भनेको तपाईँको आज सेक्सन 6 है। सेक्सन 6मा के छ हाम्रो, त्यो भनेको drug research laboratory and other laboratory है। पहिलाको के अरे हाम्रो ड्रग एक्टमा भनेको तपाईँको drug research laboratory and other laboratory थियो भने अहिलेको तपाईँको जुन चेन्ज भएको छ नि हो, त्यसमा त्यसले के लेखाएको छ भने हाम्रो Nepal Drug Research Laboratory and other research laboratory भनेर आज हाम्रो मेन्सन गरेछ। पहिलाकोमा हाम्रो drug research laboratory and other research laboratory मात्र थियो भने अहिलेको भनेको तपाईँको नेपाल ड्रग के त हाम्रो Nepal Drug Research Laboratory and other research laboratory पनि छ है। अब त्यसको काम के होला त हाम्रो भन्नु त हाम्रो कुनै पनि आज हाम्रो ड्रग अथवा हाम्रो नेपाल ड्रग रिसर्च लेबोरेटरीको काम भनेको कुनै पनि औषधिहरू के त हाम्रो टेस्टिङ गर्ने होइन, अर्को भनेको रिसर्च गर्ने, अर्को भनेको एनालाइसिस अफ the drug गर्ने। जस्तै तपाईँहरूले बेला बेला सुनिराख्नु भएको होला कि डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले यो नाम भएको औषधि चाहिँ मार्केटबाट हाम्रो रिकल गर्यो अथवा फिर्ता गर्यो भने त्यो कसरी गर्छ त हाम्रो हो, त्यो भनेको आज हाम्रो एनएमएल है। त्यो एनएमएल भन्नाले हाम्रो नेसनल के त हाम्रो मेडिसिन लेबोरेटरीले गर्ने हो होइन, नेसनल मेडिसिन लेबोरेटरीले गर्ने हो। त्यसले आज सबै आज के त हाम्रो एनालाइसिस गरेर यदि त्यो ड्रग्सको स्पेसिफिक के पनि हाम्रो पारामिटर फेल देख्यो भने त्यो औषधिहरू के अरे त्यो औषधि चाहिँ मार्केटबाट हाम्रो रिकल गर्ने गर्छ है, त्यो चाहिँ याद राख्नु है। अर्को भनेको एनएमएल है, नेसनल मेडिसिन लेबोरेटरीको चाहिँ स्थापना कहिले भएको हो भनेर क्वेसन आइदिन सकिन्छ है। त्यो भनेको 1964 है, त्यो भनेको 1964 है, 1964मा भएको हो भनेर याद राख्नु है। अर्को भनेको एनी नेटिभ, अर्को पढ्नु त हाम्रो the procedure to be followed by the Royal Drug Research Laboratory established pursuant to subsection 1 in performing scientific research, testing, analysis of the drug shall be prescribed, त्यो नि हो होइन। अर्को भनेको any native or foreign person or institute may with the approval of Government of Nepal establish any other research center or laboratory for the scientific research and development of the drug है। कुनै पनि आज हाम्रो के त फोरेन के त हाम्रो इन्स्टिट्युट अथवा व्यक्तिले यदि नेपालमा आज हाम्रो कुनै पनि रिसर्च लेबोरेटरी स्थापना गर्न खोजेको छ भने त्यो भनेको गभर्मेन्ट अफ नेपालको अनुमति अथवा एप्रुभल लिएर हाम्रो लेबोरेटरीहरू के गर्न पाइयो त हाम्रो इस्टाब्लिस गर्न पाइयो है। त्यो भनेको सेक्सन 6 को सब सेक्सन 2 ले भन्छ है। अर्को हेर्नु है, अब अर्को छ आज हाम्रो च्याप्टर 4 है। च्याप्टर 4 मा के छ त हाम्रो? त्यो भनेको manufacture, sale, distribution, export and importation of the drugs है। जसमा आज यो च्याप्टर 4 को सेक्सन कति त हाम्रो 7 ले के भन्छ त हाम्रो recommendation letter to be obtain to establish drug industry है। यो भन्नाले कुनै पनि व्यक्ति हैन, कुनै पनि व्यक्ति यदि नेपालमा ड्रग इन्डस्ट्री स्थापना गर्नु पर्यो भने त्यो भनेको सेक्सन 7 अनुसार गर्न सक्छ है। अब सेक्सन 7 मा के मेन्सन छ त हेर्नु त हाम्रो any person who intends to establish industry to manufacture any drug shall obtain a recommendation letter from the department as prescribed prior to the obtaining of approval of the government of Nepal है। यो भनेपछि कुनै पनि व्यक्तिले नेपालमा ड्रग इन्डस्ट्री स्थापना गर्न खोजेको छ भने हाम्रो के त रिकमेन्डेसन लेटर चाहिँ डिपार्टमेन्ट भन्नाले Department of Drug Administration अर्थात् औषधि व्यवस्था विभागबाट के त हाम्रो रिकमेन्डेसन लेटर लिएर र अर्को भनेको नेपाल सरकारको एप्रुभल लिएर नेपालमा के त हाम्रो ड्रग इन्डस्ट्रीहरू के गर्न पाइयो त हाम्रो स्थापना गर्न पाइयो है। त्यो भनेको कुन सेक्सनले गर्ने हो त हाम्रो? त्यो भनेको याद हाम्रो सेक्सन कति त हाम्रो? त्यो भनेको याद हाम्रो सेक्सन 7 ले भन्छ भनेर बुझ्नु है। अर्को हेर्नु त हाम्रो product license to be obtain। अब यो product license to be obtain भन्नाले त्यो इन्डस्ट्रीले जुन प्रोडक्ट अथवा हाम्रो जो कुनै पनि ड्रग बनाउन खोजेको छ भने त्यो प्रोडक्ट के गर्नु पर्यो त हाम्रो लाइसेन्स लिनु पर्यो। जसमा हेर्नु त हाम्रो के भन्यो त हाम्रो after the establishment of drug industry by obtaining recommendation letter of the department हैन, औषधि व्यवस्था विभागबाट रिकमेन्डेसन लेटर लिइसकेपछि के त हाम्रो manufacturing of the drug, the drug manufacturer shall obtain the product license from the department हैन। जुन प्रोडक्ट बनाउन खोजेको छ भने त्यो प्रोडक्टको हाम्रो प्रोडक्ट लाइसेन्स लिनुपर्ने हुन्छ। कहाँबाट त हाम्रो औषधि व्यवस्था विभागबाट बाई पेइङ के त हाम्रो सर्टेन प्रिस्क्राइब फी हैन, के हाम्रो सर्टेन फी हुन्छ त्यो चाहिँ पे गरेर चाहिँ आज हाम्रो प्रोडक्ट लाइसेन्स औषधि व्यवस्था विभागबाट के गर्न पायो त आज हाम्रो त्यो के अरे हाम्रो म्यानुफ्याक्चरले अथवा त्यो कम्पनीले आज हाम्रो अथवा त्यो उसको व्यक्तिले आज के गर्नु पायो त हाम्रो प्रोडक्ट लाइसेन्सहरू लिन पाइयो है। त्यो चाहिँ याद राख्नु है। अर्को हेर्नु त हाम्रो सब सेक्सन 2 मा के भनेको त हाम्रो any drug industry which has already been established prior to the commencement of this act shall also obtain the product license prior to है। कुनै पनि इन्डस्ट्री जुन पहिला नै आज हाम्रो इस्टाब्लिसमेन्ट भइसकेको छ अथवा हाम्रो स्थापना भइसकेको छ भने त्यसले नि आज हाम्रो सर्टेन जुन हाम्रो प्रिस्क्राइब फी छ त्यो पे गरेर के गर्न पायो त आज हाम्रो प्रोडक्ट लाइसेन्सहरू लिन पाइयो है। त्यो भनेको 8 ले भन्छ के त हाम्रो सेक्सन 8 ले भन्छ है। अर्को भनेको सेक्सन 8 है। 8 मा के छ त हाम्रो रजिस्ट्रेसन अफ the drug है। अब यो रजिस्ट्रेसन अफ the ड्रगले के भनेको त हाम्रो हेर्नु त any drug manufacturing industry shall prior to the sale and distribution of the each drug manufactured by it register the drug with the department as prescribed and obtain the drug registration certificate by paying the prescribed fee है। कुनै पनि के त हाम्रो फार्मा कम्पनीले अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले कुनै पनि औषधिहरू के गर्नु पर्यो त हाम्रो जुन हाम्रो के अरे म्यानुफ्याक्चर गर्न खोजेको छ भने त्यो औषधिहरूलाई के गर्नु पर्यो त हाम्रो सुरुमा दर्ता गराउनु पर्यो। त्यो औषधिहरूको सेल अथवा डिस्ट्रिब्युसन गर्नुभन्दा पहिला के त हाम्रो त्यो औषधिहरूको हाम्रो के अरे दर्ता गराउनु पर्यो, रजिस्टर गराउनु पर्यो। कहाँ त हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा बाई पेइङ के त हाम्रो सर्टेन फी है। औषधि व्यवस्थाले के हाम्रो सर्टेन फी हाम्रो प्रिस्क्राइब गरेछ त्यो फी तिरेर आज हाम्रो दर्ता गराउन पाइयो है। अर्को हेर्नु त हाम्रो सब सेक्सन 2 ले के भने त हाम्रो any person who intends to import a drug shall prior to its importation get each drug of a licensed company which it intends to import registered with the department as prescribed and obtain the registration license by paying the prescribed fee है। अब यसले के भन्ने हो त जस्तै कुनै पनि जस्तै हाम्रो इन्डिया हैन, इन्डिया अथवा फरेनमा कुनै पनि कम्पनी छ र नेपालमा त्यो औषधिहरू के गर्नु पर्यो त हाम्रो इम्पोर्ट एक्सपोर्टेसन गर्नु पर्यो अरे हैन। त्यसको लागि के गर्नु पर्यो त हाम्रो त्यो कम्पनीको एउटा हाम्रो व्यक्ति अथवा कुनै पनि व्यक्ति नेपालमा भएको व्यक्तिले के गर्नु पर्यो त आज हाम्रो त्यो औषधिहरू हाम्रो रजिस्टर गर्नु पर्यो। कहाँ त हाम्रो डिपार्टमेन्टमा रजिस्टर गर्नु पर्यो बाई पेइङ के त हाम्रो प्रिस्क्राइब फी है। त्यो भनेको सब सेक्सन 2 ले भन्यो। अर्को भनेको सेक्सन 9 मा हेर्नु त हाम्रो सेक्सन 9 हैन, सेक्सन 9 ले के भन्छ त हाम्रो recommendation letter to be obtain for exportation or importation of the drug हैन। कुनै पनि औषधिको एक्सपोर्ट अथवा इम्पोर्ट गर्नु पर्यो भने हामीले रिकमेन्डेसन लेटर लिनुपर्ने हुन्छ। कहाँबाट त आज हाम्रो डिपार्टमेन्टबाट। जस्तै पढ्नु त हाम्रो any person who intends to export or import of drug shall prior to the obtaining the export or import license pursuant to the prevailing law obtain a recommendation letter from the department। Department भन्नाले औषधि व्यवस्था विभागबाट as prescribe on payment of the prescribe fee है। जति आज हाम्रो चाहिन्छ के त हाम्रो त्यो व्यक्तिले कुनै पनि व्यक्तिले के त हाम्रो इम्पोर्टेसन अथवा एक्सपोर्टेसन गर्नु पर्यो भने त्यसको लागि के त हामीले रिकमेन्डेसन लेटर हामीले के गर्नु पर्यो त हामीले लिनु पर्यो है। त्यो कहाँबाट त हाम्रो डिपार्टमेन्टबाट, एकर्डिङ टु के त हाम्रो सेक्सन 9 है। अर्को भनेको सेक्सन 10 ले के भन्छ, सरी है, सेक्सन 10 भन्दैछु, त्यो भनेको सेक्सन 9 है। र अर्को भनेको आज हाम्रो एउटा अझै सब सेक्सन यसमा हाम्रो थपेको छ, त्यो भनेको सेक्सन 9 को के त हाम्रो ए है। त्यो चाहिँ याद राख्नु है। अहिले हाम्रो जुन ड्रग एक्ट हाम्रो लेटेस्ट छ नि हो, लेटेस्ट जुन हाम्रो ड्रग एक्ट छ जसको एमेन्डमेन्ट भएको छ, त्यसमा भनेको आज हाम्रो सेक्सन कति त हाम्रो 9A चाहिँ यहाँ आज हाम्रो थपेको छ है। त्यो सेक्सन 9A ले के भन्छ भने हेर्नु त हाम्रो emergency use of the drug or vaccine है। यो पिडिएफ चाहिँ मैले तपाईँहरूलाई अस्ति नै सेन्ड गरेको छु ग्रुपमा। हेर्नु त हाम्रो सेक्सन 9A पनि छ, त्यसले के भन्छ त हाम्रो emergency use of the drug or vaccine, कुनै पनि औषधिहरूको के त हाम्रो आपतकालीन के त हामीले युज गर्न पाइयो है। त्यो भनेको सेक्सन के त हाम्रो 9, जसलाई औषधि वा खोपको आपतकालीन प्रयोग भन्न पाइयो है। जसमा यसले के भन्छ त हाम्रो यसको सब सेक्सन 1 ले के भन्छ त हाम्रो notwithstanding anything contained in the act or in the prevailing law for the prevention, control or elimination of an infectious disease that has spread as an epidemic अथवा pandemic हैन। अर्को भनेको the department may on the recommendation of the drug advisory committee register for emergency use in the Nepal any drug or vaccine that is listed with the World Health Organization or has been registered by the drug regulatory authority of the concerned country or in the respect of which such a regulatory authority has granted permission for the emergency use है। अब यसले के भन्छ भने हाम्रो 9A को सबसेक्सन 1 ले के भन्छ त कुनै पनि औषधि हैन यदि हाम्रो नेपालमा दर्ता छैन र यदि हाम्रो नेपालमा कुनै पनि महामारी आयो अथवा कुनै पनि आज हाम्रो एपिडेमिक अथवा पेन्डेमिक कन्डिसन आयो भने त्यति बेला त्यो डिजिजलाई के त हाम्रो कन्ट्रोल, प्रिभेन्सन, एलिमिनेसन गर्नको लागि, प्रिभेन्ट गर्नको लागि त्यो डिजिजलाई आज हामीले रजिस्टर नभएको औषधिलाई नै आज हामीले युज गर्न पाइयो। बाई के त हाम्रो बाई the approval of अथवा रिकमेन्डेसन अफ the के त ड्रग एडभाइजरी कमिटी है। ड्रग एडभाइजरी कमिटी भन्नाले के त हाम्रो औषधि सल्लाहकार समितिको रिकमेन्डेसन अनुसार डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले त्यस्तो औषधिलाई के त हाम्रो रजिस्टर गर्न सक्छ है। तर त्यो औषधि के हुनु पर्यो त हाम्रो डब्लुएचओको हैन वर्ल्ड हेल्थ अर्गनाइजेसनमा के हुनु पर्यो त हाम्रो लिस्टेड हुनु पर्यो र त्यो औषधि जहाँ बनेको छ त्यो देशमा के त हाम्रो त्यसको जुन हाम्रो रेगुलेटरी अथोरिटी छ नि हो, त्यो रेगुलेटरी अथोरिटीले के गरेको हुनु पर्यो त हाम्रो एप्रुभ गरेको हुनु पर्यो अथवा हाम्रो ग्रान्टेड गरेको हुनु पर्यो। के को लागि त हाम्रो इमर्जेन्सी युजको लागि। त्यस्तो औषधि छ भने त्यस्तोले आज हामीले युज गर्न पाइयो है। जस्तै फर इक्जाम्पलको लागि कोरोना कालमा हैन, कोरोना कालमा के भएको थियो त हाम्रो म्याक्सिमम हाम्रो भ्याक्सिनहरू आएको थियो हैन कोरोनाको लागि हैन। त्यो भ्याक्सिनहरू हाम्रो रजिस्टर थियो त नेपालमा? रजिस्टर थिएन है। तापनि त्यो औषधिहरूलाई हामीले युज गर्ने नि हो। त्यो भनेको तपाईँको के अरे हाम्रो ड्रग एक्टको सेक्सन 9A अनुसार आज हामीले emergency use of the drug vaccine गर्न पाइयो बाई the के त हाम्रो recommendation of the drug advisory council होइन, सरी ड्रग एडभाइजरी कमिटी। र त्यो भनेको डिपार्टमेन्टले के गर्नु पर्यो त हाम्रो रजिस्टर गर्नु पर्यो। त्यो भनेको इमर्जेन्सीमा हामीले युज गर्न पाइयो है, थाहा हुनु पर्यो है। अर्को भनेको त्यस्तो औषधि आयो होइन, for the purpose of granting a license under the prevailing law for the import of a drug or vaccine register under the sub section 1 the department shall issue recommendation letter है। त्यस्तो औषधि आयो भने त्यसको लागि के गर्नु पर्यो त हाम्रो औषधि व्यवस्था विभागले हाम्रो रिकमेन्डेसन लेटर हाम्रो जारी गर्नु पर्यो अथवा हाम्रो दिनु पर्यो है। र त्यसपछि हेर्नु त हाम्रो सबसेक्सन 3 ले के भन्छ त हाम्रो while issuing a recommendation letter under subsection 2 the department may specify the quantity to be imported and may impose necessary condition relating to the use of sale or distribution of the such drug or vaccine है। त्यो औषधि चाहिँ कति क्वान्टिटीमा एज हाम्रो युज गर्नुपर्ने, त्यसको लागि के के हाम्रो रिक्वायर्ड कन्डिसन छ त्यो सब मेन्टेन गरेर एज हाम्रो के गर्नु पर्यो त हाम्रो drug inspector sorry department of the drug एडमिनिस्ट्रेसनले के त हाम्रो स्पेसिफाई चाहिँ एज हाम्रो गर्नु पर्यो है। र अर्को भनेको if it is found necessary to stop the use of a drug or vaccine imported or in use, sale or distribution under this section or on account of its effect or if the body that listed or registered under subsection 1 or that granted permission for the it use stop such use, the department may cancel the registration of this such drug or vaccine है। यदि त्यो औषधि युज गर्दाखेरि हैन एकर्डिङ टु के त हाम्रो सबसेक्सन 1 2 अर्को भनेको 3 अनुसार हामीले युज गर्दाखेरि यदि त्यो औषधिले आज हाम्रो भेरी साइड इफेक्ट अथवा हाम्रो के आज हाम्रो हुन्छ नि एकदम के अरे हाम्रो नराम्रो जस्तै इफेक्टहरू सो गर्यो भने त्यस्तो ड्रग्सहरूको युजलाई के त हाम्रो रोक्न सक्छ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले हाम्रो स्टप गर्न सक्छ के त हाम्रो त्यस्तो त्यस्तो औषधिलाई है। यो भनेको नयाँ हाम्रो जुन एमेन्डमेन्ट भएको छ त्यसमा आज हाम्रो 9A चाहिँ हाम्रो थपेको छ भने तपाईँहरूले बुझ्नु है। त्यसपछि अर्को भनेको तपाईँको 10 है। 10 मा के छ त हाम्रो हेर्नु त registration of name for sale and distribution of the drug है। कुनै पनि औषधि पसल होइन, जस्तै हामीले कुनै पनि औषधि पसल खोल्यो भने त्यसको नाम चाहिँ हामीले के गर्नु पर्यो त हामीले दर्ता गर्नु पर्यो बाई के त payment of the prescribe fee। Certain हाम्रो फी हुन्छ, त्यो पे गरेर आज हामीले आफ्नो औषधि पसलको नाम दर्ता गर्न पाइयो है। कहाँ त हाम्रो Department of the Drug Administration है, थाहा हुनु पर्यो। अर्को भनेको 10A है। 10A को हेर्नु त हाम्रो 10A ले के भनेको छ त हाम्रो हेर्नु त, 10A भनेको sale and distribution of the registered drugs only है। अब यस्तो होइन कि हामीले औषधि पसल दर्ता गर्यो र जे पायो त्यो औषधिहरू यहाँ चाहिँ हामीले बिक्री वितरण गर्न पाइयो है, त्यस्तो चाहिँ हामीले हुँदैन है। हामीले के त नेपाल सरकारमा अथवा नेपालमा अथवा अर्को भनेको डिडिएमा दर्ता भएको औषधिहरूलाई मात्रै आज हामीले के त सेल अथवा डिस्ट्रिब्युसन गर्न पाइन्छ है। रजिस्टर्ड ड्रग्स ओन्ली मात्र हामीले डिस्पेन्स गर्न पाइन्छ है। अर्को भनेको सेक्सन कति त हाम्रो 11 है। हो, यो जुन सेक्सन 11 छ नि हो, यो पनि के भएको छ त हाम्रो चेन्ज भएको छ। यो भनेको तपाईँको ड्रग एक्ट 2035 जुन हाम्रो एमेन्डमेन्ट भएको छ नि 2082मा हो, यो जुन हाम्रो validity period and renewal of the product license, recommendation letter and certificate छ, यो भनेको तपाईँको चेन्ज भएको छ। अब यसमा के के चेन्ज भएको छ भने म तपाईँलाई देखाउँछु है। हेर्नु त हाम्रो कति त सेक्सन कति त हाम्रो 11। अब यसमा के चेन्ज भएको छ भने यसको अनुसार आज जुन हाम्रो प्रोडक्ट लाइसेन्स अन्डर सेक्सन 8मा थियो नि हाम्रो ड्रग्सहरू किन प्रोडक्ट लाइसेन्स हामीले लिँदै थियो हो, त्यो प्रोडक्ट लाइसेन्सको हाम्रो भ्यालिडिटी पिरियड भनेको 5 वर्षसम्म कायम गरिएको छ है। अर्को भनेको certificate under the section 8A। Section 8A मा के थियो त हाम्रो रजिस्ट्रेसन अफ the drug थियो हो, त्यो रजिस्ट्रेसन अफ the ड्रगको के त हाम्रो सर्टिफिकेटको नि आज हाम्रो भ्यालिडिटी के हो त हाम्रो 3 वर्षको लागि कायम गरिएको छ। अर्को भनेको recommendation letter under the section 9। Section 9मा के थियो त हाम्रो भन्नु त recommendation letter to obtain for the exportation अथवा इम्पोर्टेसन अफ the drug थियो। जुन हाम्रो इम्पोर्टेसन अथवा एक्सपोर्टेसन अफ the ड्रगको जुन हाम्रो सर्टिफिकेट अथवा रिकमेन्डेसन लेटर छ त्यसको नि भ्यालिडिटी आज हाम्रो 3 वर्षसम्म कायम गरिएको छ है। र अर्को भनेको certificate under section 10। Section 10मा के थियो त हाम्रो कुनै पनि औषधि दर्ता गर्दाखेरि औषधि पसलको प्रमाणपत्र छ नि डिडिएले दिन्छ हो, त्यो प्रमाणपत्रको नि आज हाम्रो के त त्यसको भ्यालिडिटी अथवा हाम्रो भ्यालिडिटी पिरियड के हुनु पर्यो त हाम्रो 3 वर्षको हुनु पर्यो भनेर आज हाम्रो कायम गरिएको छ। के त हाम्रो लेटेस्ट एमेन्डमेन्ट अनुसार थाहा हुनु पर्यो है। जब तपाईँहरूले यहाँबाट पास भएर होइन आफ्नो औषधि पसल खोल्नुहुन्छ भने जुन हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले तपाईँले जुन सर्टिफिकेट दिन्छ नि हो, त्यो सर्टिफिकेट चाहिँ हामीले कति कति वर्षमा रिन्युअल गर्ने त? पहिला भनेको तपाईँको प्रत्येक 1 वर्षमा थियो है। के त पहिला भनेको प्रत्येक 1 वर्षमा थियो होइन, र अहिले भनेको अहिलेको एमेन्डमेन्ट अनुसार तपाईँले प्रत्येक 3 वर्षमा आफ्नो औषधि पसलहरूको प्रमाणपत्र रिन्युअल गराउनु पर्ने हुन्छ है। र अर्को यसमा के चेन्ज भएको छ भने त्यो भनेको तपाईँको त्यो औषधि पसलको अथवा कुनै पनि हाम्रो जुन छ नि यो हाम्रो प्रोडक्ट लाइसेन्सहरू, रिकमेन्डेसन लेटरहरू, तिनीहरूको म्याद मिति सक्नुभन्दा पहिला नै आज हामीले के त हामीले रिन्युअल गराउनु पर्ने हुन्छ है। जस्तै कुनै पनि हाम्रो लाइसेन्स भयो, सर्टिफिकेट भयो, त्यसको मानिलिनु हाम्रो आज कति गते होला हाम्रो 27 कि 28 हो हाम्रो आज भनेको 29 हो होइन र। आज भनेको जस्तै हाम्रो 29 गते भयो भने जस्तै मानिलिनु 5 गते होइन, अर्को महिनाको 5 गते हाम्रो भ्यालिडिटी सकिन्छ भने 5 गतेभन्दा पहिला नै आज हामीले के गर्नु पर्यो त हामीले रिन्युअल गर्नु पर्यो है। म्याद मिति सक्नुभन्दा पहिला हामीले रिन्युअल गर्नु पर्यो। यदि हाम्रो म्याद मिति सक्यो, एक्सपायर भयो भने त्यसको 30 दिनभित्र आज हामीले रिन्युअल गर्न सकिन्छ। तर के त पेइङ the के त हाम्रो डबल फी है। जस्तै 1000 लाग्छ हाम्रो चार्ज भनेको त्यो भनेको तपाईँको डबल जस्तो तिरेर आज हामीले एक महिनाभित्र है 30 दिनभित्र आज हामीले रिन्युअल गर्न पाइयो है। तर कोही कोही व्यक्तिले हाम्रो यो 30 दिनभित्र नि हामीले रिन्युअल गर्न सकेन भने उनीहरूको जुन हाम्रो सर्टिफिकेट छ नि हो, त्यो सर्टिफिकेट भनेको तपाईँको भोइड हुन्छ अथवा हाम्रो खारिज अथवा हाम्रो सत्त रद्द हुन्छ है, याद राख्नु। जस्तै भर्खर तपाईँले न्युजमा के सुन्नुभएको थियो त हाम्रो औषधि व्यवस्था विभागले समथिङ 5300 समथिङ दुईवटा औषधि पसलहरूको प्रमाणपत्र के गरेको थियो त हाम्रो रद्द गरेको थियो। किन रद्द गरेको थियो त हाम्रो त्यो औषधि पसलहरूले आज हाम्रो टाइममा चाहिँ आफ्नो औषधि पसलको प्रमाणपत्र हाम्रो रिन्युअल नगरेको कारणले गर्दा उनीहरूले के गरेको थियो त हाम्रो रद्द गरेको थियो भने त्यो भनेको चाहिँ आज हाम्रो रद्द गरेको थियो। र त्यसबाट बच्नको लागि आज हामीले के गर्नु पर्यो त हामीले एक्सपायर हुनुभन्दा पहिला नै रिन्युअल गर्नु पर्यो। यदि एक्सपायर भयो भने हामीले 30 दिनभित्र डबल दस्तुर तिरेर लागि हामीले रिन्युअल गर्न सकिन्छ भनेर त्यो कुरो चाहिँ तपाईँहरूले याद राख्नु होला। यो भनेको तपाईँको जुन के अरे हाम्रो ड्रग एक्ट छ नि हो, यसको आज हाम्रो लेटेस्ट इमेन्डमेन्टले यसले चाहिँ आज हाम्रो जनाउँछ है, थाहा हुनु पर्यो सबलाई है। यो के त हाम्रो validity period and renewal period of the license, recommendation letter and certificate है। यो भनेको कति सेक्सनमा हो त हाम्रो? यो भनेको सेक्सन 11मा है। त्यस्तै गरी अर्को भनेको ड्रग एक्टको सेक्सन कति त हाम्रो 12 है। सेक्सन 12मा के छ त हाम्रो हेर्नु त, सेक्सन 12देखि लिएर अर्को भनेको तपाईँको सेक्सन 19सम्म भनेको तपाईँको च्याप्टर 5 अन्तर्गत पर्छ है। जुन च्याप्टर 5मा भनेको quality standard of the drugs है, कुनै पनि औषधिहरूको क्वालिटी स्ट्यान्डर्ड कस्तो हुनु पर्यो भने त्यो भनेको आज हाम्रो च्याप्टर 5ले जनाउँछ। जसको आज हाम्रो सेक्सन 12मा हेर्नु त, सेक्सन 12ले के भन्छ हाम्रो drug to be safe for public consumption, efficacious and of the quality standard होइन। यो भन्ने चाहिँ हेर्नु त हाम्रो each drug shall be safe for public consumption, efficacious and quality standard in the such manner as to keep on maintaining its prescribed quality standard होइन।
त्यो औषधिहरूको जस्तो हाम्रो क्वालिटी हुनु पर्यो, त्यस्तो के हुनु पर्यो त हाम्रो त्यो औषधिहरूको याद हाम्रो क्वालिटी हुनु पर्यो, जस्तो प्रिस्क्राइब गरेछ त्यस्तो क्वालिटी हुनु पर्यो हैन। अर्को भनेको मान्छेहरूलाई कन्जप्सन गर्नको लागि, खानको लागि के हुनु पर्यो त हाम्रो सेफ हुनु पर्यो, इफिकेसियस हुनु पर्यो है। त्यो भनेको कति सेक्सनले भनेको छ त हाम्रो सेक्सन 12 ले भनेको छ है। अर्को भनेको सेक्सन 13 है। सेक्सन 13 ले के भनेको छ हाम्रो provision on manufacture, sale, distribution, export, import, storage or consumption of the drug not conforming to prescribed standard हैन। यो भनेपछि कुनै पनि औषधि हैन, जुन भनेको तपाईँको जसको प्रिस्क्राइब स्ट्यान्डर्ड जुन हाम्रो पहिलेदेखि नै तोकिया छ त्यसको क्वालिटी स्ट्यान्डर्डहरू त्यो बमोजिम छैन भने त्यो औषधिहरूको हाम्रो manufacture, sale, distribution, export, import अथवा स्टोरेज अथवा कन्जप्सन गर्न पाइँदैन है, प्रोभिजन हुन्छ है, पाइँदैन है। अर्को भनेको हेर्नु त हाम्रो सेक्सन कति त हाम्रो 14 है। सेक्सन 14 मा return of the drug which is not safe for के त public consumption, efficacy and of the quality standard। यो भनेपछि के हो त हाम्रो if any drug हैन, कुनै पनि ड्रग जस्तै हेर्नु त if a drug which has already been marketed for sale and distribution is not safe for public consumption, efficacy and quality standard pursuant to section 12 हैन। सेक्सन 12 अनुसार कुनै पनि के त हाम्रो औषधिहरू पब्लिकको लागि हाम्रो सेफ छैन हैन, तिनको लागि हाम्रो एफिकेसी छैन, क्वालिटी स्ट्यान्डर्ड छैन भने त्यो औषधिहरू के त हाम्रो बजारबाट एज हाम्रो एडमिनिस्ट्रेसन डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनले के गर्नु पर्यो त एज हाम्रो रिटर्न गर्नु पर्यो हैन, अथवा हाम्रो त्यो नोटिस निकाल्छ कि यो औषधि तपाईँले फिर्ता गर्नु बजारबाट र त्यो औषधिहरूको म्यानुफ्याक्चरले जुन कम्पनीले बनाएको हुन्छ त्यो म्यानुफ्याक्चरले त्यो औषधिहरूलाई बजारबाट के गर्छ त हाम्रो रिटर्न चाहिँ हाम्रो गर्छ। त्यो भनेको कतिमा त हाम्रो त्यो भनेको सेक्सन 14 मा हो है। कुनै पनि औषधि हाम्रो सेफ छैन पब्लिक कन्जप्सनको लागि, एफिकेसीको लागि एन्ड क्वालिटी स्ट्यान्डर्डको लागि, त्यो औषधिहरूलाई हामीले बजारबाट के गर्नु पर्यो त हाम्रो रिटर्न गर्नु पर्यो। त्यो भनेको सेक्सन कति त हाम्रो 14 मा छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो सेक्सन 15। सेक्सन 15 ले के भन्छ त हाम्रो प्रोभिजन अफ कम्पन्सेसन। अब मलाई भनिदिनु त यो प्रोभिजन अफ कम्पन्सेसन भन्नाले केलाई जनाउँछ होला? छिटो भन्नु त, प्रोभिजन अफ कम्पन्सेसन भन्नाले के बुझ्नुहुन्छ तपाईँहरूले?
क्षतिपूर्ति।
हो, क्षतिपूर्ति है। कुनै पनि औषधि खायो त्यसले केही आज हाम्रो बडीमा जस्तै अर्गन डिसेबिलिटी अथवा केही इम्प्याक्ट पार्यो भने त्यसको क्षतिपूर्ति दिनुपर्ने हुन्छ भने व्यवस्था कतिमा छ त हाम्रो त्यो भनेको सेक्सन चाहिँ हाम्रो 15 मा छ। हेर्नु त हाम्रो if a drug manufactured in a such a manner that it is not safe for public consumption, efficacy and quality standard result in the death or causes injury to the health of the any person, the drug manufacturer shall be responsible for it and provide compensation as prescribed to the successor to the deceased for such death and to that person in the event of such injury है। जस्तै कुनै पनि म्यानुफ्याक्चर इन्डस्ट्रीको औषधि हैन, कुनै पनि म्यानुफ्याक्चर इन्डस्ट्रीको औषधि कुनै पनि व्यक्तिको लागि अथवा हाम्रो पब्लिक कन्जप्सनको लागि एफिकेसी र क्वालिटी स्ट्यान्डर्डको छैन र त्यो औषधिको कारणले गर्दा आज हाम्रो डेथ भयो, मृत्यु भयो अथवा इन्जुरी भयो भने त्यसको सबै क्षतिपूर्ति कसले दिनु पर्यो त हाम्रो त्यो म्यानुफ्याक्चर कम्पनीले के गर्नु पर्यो त हाम्रो जिम्मेवार हुनु पर्यो र त्यसको क्षतिपूर्ति चाहिँ आज हाम्रो दिनु पर्यो। त्यो भनेको कति सेक्सनमा मेन्सन छ त हाम्रो त्यो भनेको सेक्सन चाहिँ आज हाम्रो 15 मा मेन्सन छ है। अर्को भनेको सेक्सन 16 मा हेर्नु त हाम्रो submission of letter of guarantee to the department है। अब त्यो म्यानुफ्याक्चर कम्पनीले के गर्नु पर्यो त हाम्रो मैले बनाएको औषधिहरू के त पब्लिक कन्जप्सनको लागि सही छ, सेफ छ भनेर त्यसको एउटा हाम्रो ग्यारेन्टी लेटर भनेको तपाईँको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनलाई के गर्नु पर्यो त हाम्रो सबमिसन गर्नु पर्यो है। एउटा लेटर चाहिँ हाम्रो लेटर फर्मेटमा बनाएर त्यसको कपी चाहिँ हाम्रो त्यो औषधि व्यवस्था विभागमा के गर्नु पर्यो त हाम्रो सबमिट गर्नु पर्यो कि मैले बनाएको प्रडक्ट पब्लिक कन्जप्सनको लागि सेफ छ भनेर ढुक्क हुनुहोस् भनेर लेटर चाहिँ हाम्रो दिनु पर्यो है। कसले दिनु पर्यो त हाम्रो म्यानुफ्याक्चर कम्पनीले दिनु पर्यो है। अर्को हेर्नु है, अर्को भनेको चाहिँ आज हाम्रो 17 है। सेक्सन 17 ले के भन्छ त हाम्रो केटेगोराइजेसन अफ the drug है। अब यो सेक्सन 17 ले के भन्छ हाम्रो केटेगोराइजेसन अफ the drug भन्नाले औषधिहरूको वर्गीकरण गरेको छ। जस्तै तपाईँलाई थाहा होला कुनै पनि औषधि हाम्रो समूह क अन्तर्गत पर्छ, कुनै औषधि हाम्रो समूह ख अन्तर्गत पर्छ, कुनै औषधि आज हाम्रो समूह ग अन्तर्गत पर्छ भने त्यो कति सेक्सन अनुसार हाम्रो वर्गीकरण गरेको छ भने त्यो भनेको सेक्सन 17 है। यसको अन्तर्गत के के लेखेको छ त्यो तपाईँहरूले पढ्नु होला। यसको सारांश समरीमा मैले तपाईँहरूलाई भनिदिन्छु है। जस्तै केटेगोराइजेसन अफ the ड्रगमा के हुन्छ भने समूह क, ख र ग अन्तर्गत तीनवटा केटेगोरीमा हाम्रो औषधिहरूको वर्गीकरण गरेको छ अथवा हाम्रो क्लासिफाई गरेको छ। जसमा समूह क अन्तर्गत पर्ने औषधिमा के के पर्न सकिन्छ, जस्तै हाम्रो नार्कोटिक भयो, साइकोटिक ड्रगहरू भयो होइन, अर्को भनेको पोइजनस ड्रग्सहरू भयो होइन, त्यो औषधिहरू भनेको समूह क अन्तर्गत पर्ने भयो। जस्तै हाम्रो डाइजिपाम, ट्रामाडोलहरू होइन, समूह क अन्तर्गत पर्ने भयो। अर्को भनेको समूह ख अन्तर्गत पर्ने भनेको औषधि जस्तै हाम्रो आज एन्टिबायोटिक्सहरू भयो, हर्मोनल ड्रग्सहरू भयो होइन, अर्को भनेको भ्याक्सिनहरू भयो होइन, त्यो भनेको समूह ख अन्तर्गत पर्छ होइन। अर्को भनेको समूह ग अन्तर्गत पर्नेको जस्तै हाम्रो OTC, over the counter drug, जुन भनेको आज नर्मली हामीले औषधिहरू बिक्री वितरण गर्न सकिन्छ विदाउट प्रिस्क्रिप्सन है। औषधि के अरे डक्टरको बिना प्रिस्क्रिप्सन बिना नि हामीले डिस्पेन्स गर्न सकिन्छ भने त्यो औषधिलाई आज हाम्रो समूह कमा वर्गीकरण गरिरहेको छ भने त्यो भनेको समूह गमा है। तर समूह क है, अर्को भनेको समूह क र समूह खमा पर्ने औषधिहरू एज अ डक्टरको प्रिस्क्रिप्सन अनुसार हामीले बिक्री वितरण गर्नुपर्ने हुन्छ है। डक्टरको बिना प्रिस्क्रिप्सन अनुसार बिक्री वितरण गर्न पाइँदैन। समूह क त कुन त हाम्रो समूह क र ख अन्तर्गत पर्ने औषधिहरू डक्टरको बिना प्रिस्क्रिप्सन अनुसार हामीले बिक्री वितरण गर्न पाइँदैन। त्यसो भने आज हाम्रो समूह कमा पर्ने औषधिहरूको के त हाम्रो मेनली नार्कोटिक साइकोटिक ड्रग्सहरू पर्छ, हाम्रो पोइजनस ड्रग्सहरू पर्छ। त्यो औषधिहरू आज हामीले बेच्दाखेरि के गर्नु पर्यो त? हामीले रेकर्ड राख्नु पर्यो। त्यो के त हाम्रो त्यसको एउटा फोटोकपी गरेर राख्नु पर्यो, कुन डक्टरले लेखाएको छ त्यसको प्रिस्क्रिप्सन पनि फोटो राख्नु पर्यो है। के त समूह क अन्तर्गत पर्ने औषधिहरूको है। र अर्को भनेको समूह क र ख अन्तर्गत पर्ने औषधिहरू जहिले पनि बिक्री वितरण गर्दाखेरि फार्मासिस्ट अथवा असिस्टेन्ट फार्मासिस्टको हाम्रो उपस्थिति हुनु पर्यो। त्यो भनेको केमा मेन्सन छ त हाम्रो? त्यो भनेको क्याटेगोराइजेसन अफ the ड्रगले हाम्रो जनाउँछ। यो पनि हाम्रो मेन्सन छ है। के त हाम्रो समूह क र ख चाहिँ फार्मासिस्ट अथवा असिस्टेन्ट फार्मासिस्ट आफै डिस्पेन्स गर्नु पर्यो अथवा त्यहाँ डिस्पेन्स भइरहेको छ भने त्यहाँ चाहिँ के हुनु पर्यो त हाम्रो? त्यहाँ यिनीहरूको हाम्रो उपस्थिति हुनु पर्यो अथवा हाम्रो प्रेजेन्स हुनु पर्यो। जसमा नि समूह क अन्तर्गत पर्ने भनेको नार्कोटिक साइकोटिक ड्रग्स हो, पोइजनस ड्रग्स हो। तिनीहरू बिक्री वितरण गर्दाखेरि फार्मासिस्टले त्यसको हाम्रो रेकर्ड चाहिँ हाम्रो मेन्टेन गरेर राख्नु पर्यो। र नार्कोटिक र साइकोटिक ड्रगहरू जहिले पनि हाम्रो स्टोरेज गर्ने भनेको लक एन्ड कीमा चाहिँ हामीले स्टोरेज गर्नुपर्ने हुन्छ। र अहिले भनेको तपाईँको नेपालमा टोटल कतिवटा नार्कोटिक ड्रगहरू रजिस्टर छ भनेर आइदियो भने टोटल कतिवटा ड्रग छ त भन्नु त? कतिवटा नार्कोटिक ड्रग रजिस्टर छ नेपालमा भन्नु त?
11वटा।
हो, 11वटा। अहिले भनेको नार्कोटिक ड्रग भनेको तपाईँको नेपालमा 11वटा रजिस्टर छ भने त्यो कुरो नि याद राख्नु है। जसमा सेक्सन 17ले के गर्यो त हाम्रो क्याटेगोराइजेसन अफ the drug गर्यो होइन, औषधिहरूलाई के गर्यो त हाम्रो वर्गीकरण गर्नु समूह क, ख र गमा है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को भनेको तपाईँको यहाँ हाम्रो सेक्सन कति त हाम्रो 18 है। अब यो सेक्सन 18ले के भन्छ त हाम्रो हेर्नु त, provision on misuse or abuse of the drug है। कुनै पनि औषधिको हाम्रो मिसयुज अथवा एब्युज गर्न पाइँदैन। त्यो भनेको सेक्सन कति त हाम्रो 18मा मेन्सन छ। अब यसमा हेर्नु त हाम्रो no person shall misuse or abuse of the drug, कुनै पनि व्यक्तिले कुनै पनि औषधिको हाम्रो मिसयुज अथवा एब्युज गर्न पाइएन। अर्को भनेको sale and distribute of any drug in contravention of the provision contain in sub section 2 and 3 of the section 17 shall be deemed to have the misuse or abuse of the such drug है। त्यही भन्यो है, 17 अनुसार जुन हाम्रो क्याटेगोराइजेसन गरेको थियो नि हो, त्यही हाम्रो प्रिस्क्रिप्सन अनुसार छ भने प्रिस्क्रिप्सन बेच्नु पर्यो। प्रिस्क्रिप्सन बिना हाम्रो जस्तै समूह ग अन्तर्गत पर्ने ओटिसी ड्रग छ भने बिना प्रिस्क्रिप्सन बेच्न पाइयो। तर यस्तो होइन कि प्रिस्क्रिप्सन अनुसार बेच्ने औषधिहरू हामीले बिना प्रिस्क्रिप्सन अनुसार बेचिदियो भने त्यो भनेको ड्रग्सको के भयो त हाम्रो मिसयुज अथवा हाम्रो एब्युज भयो। अथवा जस्तै हाम्रो नार्कोटिक ड्रग्सहरू बेच्दाखेरि हामीले रेकर्ड राखेन भने त्यो पनि के भयो त हाम्रो ड्रग्सहरूको मिसयुज अथवा हाम्रो एब्युज भयो। त्यो चाहिँ हामीले गर्नु भएन है। त्यो चाहिँ कति सेक्सनले भन्छ हाम्रो? त्यो भनेको सेक्सन चाहिँ हाम्रो 18ले भन्छ है। अर्को हेर्नु है, अर्को भनेको सेक्सन 19 है। 19ले के भन्छ त हाम्रो provision on false or misleading advertisement of the drug है। यो भन्नाले कुनै पनि औषधिहरूको हाम्रो गलत प्रचार प्रसार गर्नु भएन है। त्यो भनेको कति सेक्सनले भन्छ त हाम्रो? त्यो भनेको सेक्सन 19 अथवा हाम्रो 19ले भन्छ। यसमा हेर्नु त हाम्रो no person shall make a false or misleading publicity or advertisement about the use, utility or efficacy of the drug है। कुनै पनि व्यक्तिले कुनै पनि औषधिहरूको गलत के त हाम्रो युज, त्यसको युटिलाइजेसन अथवा इफिकेसीको बारेमा आज हाम्रो गलत प्रचार प्रसार गर्नु भएन है। र अर्को कुनै पनि व्यक्ति अथवा हाम्रो कुनै पनि हाम्रो म्यानुफ्याक्चरले कुनै पनि औषधिको यदि हाम्रो पब्लिसिटी गर्नु पर्यो अथवा अब एडभर्टाइजमेन्ट गर्नु पर्यो भने त्यसको लागि आज हाम्रो लाइसेन्स लिनुपर्ने हुन्छ। के त एडभर्टाइजमेन्टको लागि लाइसेन्स लिनुपर्ने हुन्छ। कोबाट त आज हाम्रो Department of the Drug Administration, त्यो भन्नाले औषधि व्यवस्था विभागबाट हामीले लाइसेन्स लिएर बल्ल आज कुनै पनि औषधिको के गर्नु पर्यो त हामीले एडभर्टाइजमेन्ट अथवा हामीले पब्लिसिटी गर्न पाइन्छ। त्यसको लागि एउटा हाम्रो सर्टेन चार्ज हुन्छ। त्यो फी आज हामीले तिरेर के त गर्न पाइन्छ, हामीले एडभर्टाइजमेन्ट गर्न पाइयो है। अर्को भनेको च्याप्टर 6 है। च्याप्टर 6 भनेको मोस्ट इम्पोर्टेन्ट हो, जुन भनेको इन्क्वायरी एन्ड इन्सपेक्सन हो है। इन्क्वायरी एन्ड इन्सपेक्सन भन्नाले औषधिहरू के त खान तलास गर्ने अथवा इन्सपेक्सन गर्ने भनेको च्याप्टर 6मा छ है। जसमा च्याप्टर 6मा भनेको तपाईँको सेक्सन 20देखि लिएर 24सम्म छ है। जसमा सेक्सन 20मा हेर्नु त हाम्रो power of inspector to make inquiry and inspection है। इन्सपेक्टर भन्नाले के हो त हाम्रो ड्रग इन्सपेक्टरलाई जनाउँछ है। त्यसको पावर के के हुन सकिन्छ हाम्रो इन्क्वायरी एन्ड इन्सपेक्सन गर्दाखेरि हेर्नु त हाम्रो the inspector may inspect, inquiry and search any place where a drug is being manufactured, store, sold, distribution or transported है। त्यो ड्रग इन्सपेक्टरसँग यति पावर हुन्छ, कुनै पनि ठाउँमा आज कुनै पनि औषधिहरूको के भइराखेको छ त हाम्रो त्यो औषधिहरूको आज हाम्रो सेल भइराखेको छ, म्यानुफ्याक्चर भइराखेको छ अथवा स्टोरेज भएको छ अथवा ट्रान्सपोर्टेसन हुँदैछ भने त्यो ठाउँमा ड्रग इन्सपेक्टरले के गर्न पायो त आज हामीले खान तलासी अथवा सर्च गर्न पायो है। त्यतिको पावर हुन्छ है। अर्को हेर्नु त हाम्रो अर्को पावरमा के हुन सकिन्छ हाम्रो हेर्नु त हाम्रो the inspector suspect that any drug is not safe for public consumption, efficacy or quality standard Or has a reasonable ground to believe that any activity is being carried out in the contravention of the act or rule framed under this act, the inspector may seal the drug which he has found, hand over its custody to its owner, receiving a receipt from the owner है। यसले के भनेको छ भने कुनै पनि औषधि त्यो इन्सपेक्टरले कुनै पनि ठाउँमा खानतलासी अथवा इन्सपेक्सन इन्क्वायरी गर्दाखेरि त्यो कुनै पनि औषधि हाम्रो पब्लिक कन्जप्सनको लागि इफिकेसी छैन, क्वालिटी स्ट्यान्डर्डको छैन अथवा हाम्रो सेफ छैन भने त्यो औषधिलाई के गर्नु पर्यो त हामीले त्यो ड्रग इन्सपेक्टरले आज हाम्रो सिल गर्न सक्छ है। सिल गरेर त्यसको चाहिँ कस्टडी त्यो अनरलाई नै दिन्छ र त्यहाँबाट एउटा हाम्रो रिसिप्ट पनि आज हाम्रो लिन्छ है। र अर्को भनेको त्यो इन्सपेक्टरले आज हाम्रो त्यो इन्क्वायरी अथवा इन्सपेक्सन गरिसकेपछि त्यसले आज हाम्रो रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ। कहाँ त हाम्रो औषधि व्यवस्था विभागमा, एडमिनिस्ट्रेसनमा रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ। त्यो भनेको विदिन the 3 days है। 3 दिनभित्र के त हाम्रो रिपोर्ट चाहिँ हाम्रो सबमिट गर्नुपर्ने हुन्छ अथवा हाम्रो औषधि व्यवस्था विभागमा चाहिँ हाम्रो जानकारी गराउनु पर्ने हुन्छ है। थाहा हुनु पर्यो। औषधि व्यवस्था विभागको हेडलाई के गर्नु पर्यो त हाम्रो ड्रग इन्सपेक्टरले हाम्रो जानकारी गराउनु पर्यो कि मैले यो ठाउँमा यस्तो यस्तो इन्सपेक्सन गरेको थियो, यस्तो यस्तो भेट्यो भनेर 3 दिनभित्र है, इन्क्वायरी अथवा इन्सपेक्सन गरेको 3 दिनभित्र के त हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा हाम्रो जानकारी गराउनु पर्यो है। यो चाहिँ याद राख्नु है। तपाईँले सोधिन सकिन्छ कि एडमिनिस्ट्रेसनलाई कति दिनभित्र हाम्रो जानकारी गराउनु पर्यो अथवा इन्फर्म गर्नु पर्यो भने अथवा रिपोर्ट सबमिट गर्नु पर्यो भने त्यो भनेको 3 दिनभित्र हो है, थाहा हुनु पर्यो। अर्को हेर्नु त हाम्रो, if drug which has been withheld by the inspector pursuant to the subsection 2 is proved from the analysis or test by the research center, laboratory, hospital, pharmacy or clinical that is not safe for the public consumption of the quality standard, such drug may be seized or destroyed by the order of the administration, and the administration may, while issuing such order, to cancel the recommendation letter of the product license certificate है। यदि त्यो इन्सपेक्टरले जुन हाम्रो औषधिहरू सिल गरेको थियो नि, हाम्रो बरामद गरेको थियो, त्यो औषधिहरूको फर्दर गएर हाम्रो एनालाइसिस गर्दाखेरि होइन, टेस्टिङ गर्दाखेरि यदि त्यो औषधि भनेको तपाईँको के भेटियो त हाम्रो त्यो औषधि भनेको तपाईँको आज हाम्रो रियल्लीमा तपाईँको पब्लिक कन्जप्सनको लागि सेफ छैन भने त्यो एडमिनिस्ट्रेटरले के गर्नु पर्यो त हाम्रो एडमिनिस्ट्रेसनले के गरिदिन सक्छ भने त्यो औषधिहरूलाई सिज गर्न सक्छ, अर्को भनेको डिस्ट्रोय गर्न सक्छ। र जुन हाम्रो औषधि पसल छ नि अथवा हाम्रो फ्याक्ट्री छ, म्यानुफ्याक्चर कम्पनी छ, त्यसको रिकमेन्डेसन लेटर कसकोमा गल्ती छ, त्यसको रिकमेन्डेसन लेटरहरू, सर्टिफिकेटहरू के गर्न सक्छ त हाम्रो क्यान्सल गर्न सक्छ है, यदि त्यो औषधि हाम्रो सेफ पाएन भने है। र त्यसपछि अर्को भनेको त्यो औषधिहरूको टेस्ट अथवा एनालाइसिस गर्दाखेरि यदि त्यो औषधिहरू हाम्रो सेफ छ होइन, पब्लिक कन्जप्सनको लागि सेफ छ, तर सरी के अरे हाम्रो पब्लिक कन्जप्सनको लागि सेफ छ, तर अर्को के छ भने हाम्रो हेर्नु त हाम्रो to be safe for public consumption, efficacious and of quality standard, but the person manufacturing, selling, distribution, storing, transportation, exportation or importation such drug is held to have the committed any activity in violation of this act है। हेर्नु है, मैले के भन्दै त कुनै पनि औषधि जस्तै हाम्रो पब्लिक कन्जप्सनको लागि सेफ छ, तर त्यो औषधिहरूको हाम्रो जस्तै म्यानुफ्याक्चर, प्रिपरेसन अथवा हाम्रो होइन स्टोर, डिस्ट्रिब्युसन गर्दाखेरि त्यो व्यक्तिले आज हाम्रो ड्रग एक्टलाई केही हाम्रो भाइलेसन गर्यो भने त्यति बेला के गर्न पायो त हाम्रो त्यति बेला आज त्यो व्यक्तिहरूको हाम्रो रिकमेन्डेसन लेटर, सर्टिफिकेटहरूलाई अप टु के त हाम्रो 6 महिनासम्म के गर्न सक्छ त हाम्रो आज हाम्रो सरी के गर्न सक्छ त हाम्रो सस्पेन्ड गर्न सक्छ। कसले त आज हाम्रो Department of the Drug Administration है। त्यस्तो पाइयो भने सेफ त छ, औषधिहरू सेफ त छ, तर आज त्यो व्यक्तिहरू आज हाम्रो भाइलेसन गर्यो होइन, त्यसको एक्टिभिटीहरू भाइलेसन गर्यो भने डिपार्टमेन्ट अफ the drug एडमिनिस्ट्रेसनले 6 महिनासम्मको लागि त्यस्तो व्यक्तिहरूको सर्टिफिकेट, रेकमेन्डेसन लेटरहरू के गर्नु पर्यो त हाम्रो सस्पेन्ड गर्न पाइयो भनेर याद राख्नु। कति महिनासम्मको लागि सस्पेन्ड गर्न सक्छ त हाम्रो 6 महिनासम्मको लागि है। त्यो कुरो चाहिँ तपाईँहरूले याद राख्नु है। र अर्को हेर्नु त हाम्रो the manufacturer shall bear the expenditure incurred in destroying the drug pursuant to the subsection 4. If the drug seized from the seller and stock is to be destroyed, the value of the such drug received by the manufacturer from the seller shall also be got reimbursed by the manufacturer to the seller. The department may, as per necessary, depute any expert in the concerned subject to assist in the inquiry and inspection as referred to in this section. त्यो चाहिँ तपाईँको पर्दैन है। अर्को तपाईँहरूले हेर्नु त यो जुन मैले 20मा भनेको थिएँ नि हाम्रो सेक्सन 20मा power of inspector to make inquiry and inspection, यसमा अझै एउटा तपाईँको एमेन्डमेन्ट भएको छ है। त्यो चाहिँ मैले भन्न बिर्सेको छु है। जसमा भनेको तपाईँको 20A है, त्यो भनेको 20को कति त हाम्रो 20A है। 20A ले के भन्छ भने त्यो भनेको तपाईँको लेटेस्ट एमेन्डमेन्ट भएको छ। 20A ले ठ्याक्कै के भन्छ भने हाम्रो हेर्नु त मैले त्यहाँ लेखेको होला तपाईँको हो, यता हेर्नु है। 20A मा भनेको तपाईँको inspector deputed by province government may make inquiry and inspection। यो भनिसकेपछि हाम्रो जुन प्रदेश सरकार छ नि हो, त्यो प्रदेश सरकारबाट हाम्रो एपोइन्टेड भएको अथवा हाम्रो नियुक्ति भएको हाम्रो कुनै पनि कर्मचारी या चाहिँ हाम्रो इन्सपेक्टर बन्न पाइन्छ अथवा हाम्रो इन्सपेक्टर्सहरू के गर्न पाइयो त हाम्रो ड्रगहरूको इन्क्वायरी अथवा इन्सपेक्टर बन्न पाइयो। त्यसको लागि के हुनु पर्यो त हाम्रो प्रदेश सरकारले के गर्नु पर्यो त हाम्रो इन्सपेक्टर या हाम्रो डिप्युट गरेको छ भने त्यसले नि आज हाम्रो इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न सक्छ है। ड्रग इन्सपेक्टर सरह नै त्यो पनि हाम्रो पब्लिक कन्जम्सनको लागि सेफ छ भने तिनीहरूलाई जफत गर्न सक्छ, सिल गर्न सक्छ। के त एज कम्पेयर टु के त हाम्रो ड्रग इन्सपेक्टर जस्तै नै है। त्यो भनेको 20 एले भन्छ है। के त हाम्रो प्रदेश सरकारले नै कुनै पनि हाम्रो इन्सपेक्टर ड्युटी गरेछ भने त्यसले नि आज हाम्रो इन्क्वायरी अथवा इन्सपेक्सन गर्न पायो। त्यो भनेको सेक्सन कतिले भन्छ त हाम्रो? त्यो भनेको सेक्सन 20 को एले भन्छ है, याद हुनु पर्यो है। अर्को हेर्नु त हाम्रो सेक्सन 21 है। सेक्सन 21ले के भन्छ त हाम्रो filing complaints against order of the administration है। जुन हाम्रो एडमिनिस्ट्रेसनले हाम्रो के गरेको थियो त हाम्रो जारी गरेको थियो, जस्तै त यो अस्ति हाम्रो सिज भयो, यस्तो भएन, सस्पेन्ड गर्यो, सर्टिफिकेटहरू सस्पेन्ड गर्यो, के के गर्यो भने त्यसको विरुद्धमा होइन, अथवा त्यो चाहिँ कुनै पनि औषधि पसल अथवा कुनै पनि म्यानुफ्याक्चरले आज हाम्रो राम्रो लागेन कि औषधि व्यवस्था विभागले आज गरेको चाहिँ हाम्रो ठिक छैन भनेर त्यो व्यक्तिले के गर्यो त, त्यो व्यक्तिले आज हाम्रो कम्प्लेन फाइल गर्न सक्छ। त्यो पनि कहाँ त हाम्रो Ministry of Health and Population अथवा हाम्रो Ministry of Health and Food Safety, स्वास्थ्य मन्त्रालयमा के गर्न सक्छ त हाम्रो आज हाम्रो एप्लिकेसन दिन सक्छ होइन। के त एप्लिकेसन दिन सक्छ। त्यसमा नि कहाँ छ त्यसको हाम्रो सचिव कहाँ होइन, जुन हाम्रो स्वास्थ्य मन्त्रालय छ त्यसको सचिव कहाँ एउटा हाम्रो एप्लिकेसन अथवा हाम्रो कम्प्लेन गर्न सक्छ। त्यो भनेको तपाईँको विदिन the 35 days होइन, त्यस्तो पर्मिसन आएको होइन, त्यसको आज हाम्रो सस्पेन्सन भएको अथवा के भएको त्यसको डेट आइसक्यो, त्यो रिसिप्ट आइसकेपछि त्यो डेटदेखि लिएर 35 दिनभित्र आज हाम्रो के गर्नु पर्यो त हाम्रो स्वास्थ्य मन्त्रालयको सचिव कहाँ के गर्नु पर्यो त हाम्रो एउटा लेटर लेखेर दिनु पर्यो अथवा हाम्रो कम्प्लेन गर्नु पर्यो। त्यसपछि त्यो स्वास्थ्य मन्त्रालयले विदिन के त हाम्रो 3 महिनाभित्र के गर्छ त हाम्रो त्यसको सम्बन्धी आज हाम्रो निर्णय गर्नुपर्ने हुन्छ है। त्यो भनेको 21 है। के त हाम्रो कुनै पनि व्यक्तिले औषधि व्यवस्था विभागको निर्णयमाथि केही हाम्रो शङ्का लाग्यो अथवा हाम्रो जस्तै गरेको जस्तै आफू हुन्छ नि कि होइन औषधि व्यवस्था विभागले यस्तो नगर्नु पर्ने त्यस्तो गर्यो भने त्यसको लागि आज हाम्रो त्यो व्यक्तिले के गर्न सक्छ त हाम्रो स्वास्थ्य मन्त्रालयमा गएर सचिव कहाँ एउटा हाम्रो कम्प्लेन गर्न सक्छ। त्यो भनेको 35 डे 35 दिनभित्र। र त्यो स्वास्थ्य मन्त्रालयले के गर्नु पर्यो त हाम्रो 3 महिनाभित्र त्यसको आज हाम्रो निर्णय गर्नु पर्यो है। त्यसपछि अर्को के छ हाम्रो हेर्नु त, procedure to be follow while making inspection or inquiry है। The method and procedure and prescribe shall be follow while making inspection and inquiry है। अब मलाई भनिदिनु त, अब कुनै पनि ड्रग इन्सपेक्टरले के गर्नु पर्ने त हाम्रो एउटा तिनीहरूको प्रोसिजर हुन्छ। के को लागि त हाम्रो कुनै पनि औषधि पसल अथवा इन्डस्ट्रीहरूको लागि के त हाम्रो इन्सपेक्सन अथवा इन्क्वायरी गर्नको लागि एउटा हाम्रो प्रोसेस हुन्छ अथवा हाम्रो प्रोसिजर हुन्छ। त्यो के प्रोसिजर हुनसक्छ होला, कसैलाई थाहा छ त भन्नु त? कस्तो खाले प्रोसिजर ड्रग इन्सपेक्टरले फलो गर्नुपर्ने हुन्छ कुनै पनि ठाउँमा गएर के गर्नको लागि त हाम्रो इन्क्वायरी अथवा इन्सपेक्सन गर्नको लागि के होला त्यसको प्रोसिजर थाहा छ कसैलाई भन्नु त? एकदम इम्पोर्टेन्ट हो है त्यो प्रोसिजर के के गर्नुपर्ने हुन्छ है, सबजनाले ध्यान दिएर सुन्नु है। त्यो ड्रग इन्सपेक्टरले के गर्नु पर्यो त हाम्रो सुरुमा इन्सपेक्टर ह्याज the power, हाम्रो इन्सपेक्टरलाई के छ त हाम्रो पावर छ एकर्डिङ टु the section कति त 20 अनुसार इन्सपेक्टरलाई पावर छ कुनै पनि ठाउँमा ड्रग्सहरूको के त हाम्रो म्यानुफ्याक्चर स्टोर होइन, अर्को भनेको सोल डिस्ट्रिब्युसन भइरहेको छ भने त्यो ठाउँमा गएर इन्सपेक्सन इन्क्वायरी गर्न सक्छ, त्यो चाहिँ हाम्रो पावर छ है। त्यसको लागि त्यसको प्रोसिजर के छ भने त्यो भनेको तपाईँको according to Drug Investigation and Inspection Regulation 2040 अनुसार त्यो इन्सपेक्टरले के गर्नु पर्यो त सुरुमा हाम्रो इन्क्वायरी अथवा इन्सपेक्सन गर्नुभन्दा पहिला हाम्रो drug inspector should have to obtain an investigation approval or order from the department of the drug administration है। औषधि व्यवस्था विभागबाट एउटा हाम्रो के लिनु पर्यो त आज हाम्रो एप्रुभल लिनु पर्यो कुनै पनि ठाउँमा के त हाम्रो इन्भेस्टिगेसन अथवा इन्क्वायरी गर्नुको लागि है। त्यसपछि के हुनु पर्यो त हाम्रो फर पर्पोज अफ इन्भेस्टिगेसन होइन, इन्भेस्टिगेसन गर्नुको लागि DDA shall give an identity card to the inspector होइन। डिडिएले औषधि व्यवस्था विभागले इन्सपेक्टरलाई एउटा हाम्रो के त आइडेन्टिटी कार्ड दिन्छ। त्यो भनेको तपाईँको सेड्युल 1मा मेन्सन छ। के को त हाम्रो Drug Investigation and Inspection Rule 2040को schedule 1मा एउटा हाम्रो फर्मेट छ कि ड्रग इन्सपेक्टरको आइडी कार्ड कस्तो हुनु पर्यो। त्यस्तो आइडी कार्ड के गर्नु पर्यो त हाम्रो डिडिएले चाहिँ आज हाम्रो ड्रग इन्सपेक्टरलाई के गर्नु पर्यो त हाम्रो एउटा आइडी कार्ड दिनु पर्यो है। त्यो आइडी कार्ड दिइसकेपछि के गर्नु पर्यो त हाम्रो inspector should be obtain permission of the concern drug keeper or his agent for investigation है। जस्तै ड्रग इन्सपेक्टरले कुनै पनि फार्मेसीमा गयो अथवा हाम्रो स्टोरमा गयो भने त्यहाँ के गर्नु पर्यो त हाम्रो जहाँ त्यहाँ भएको हाम्रो फार्मासिस्टलाई अथवा हाम्रो स्टोर किपरलाई के गर्नु पर्यो त हाम्रो त्यहाँबाट हाम्रो पर्मिसन लिनु पर्यो कि के म तपाईँको फार्मेसीमा अथवा स्टोर किपरमा इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न सक्छु कि सक्दैन भनेर के गर्नु पर्यो त हाम्रो एउटा के लिनु पर्यो त हाम्रो पर्मिसन लिनु पर्यो है। र त्यसपछि यदि हाम्रो इन्सपेक्टर should be obtain त्यो हाम्रो पर्मिसन लिनु पर्यो। अर्को भनेको if the concern drug keeper allow to do investigation, Then के हुन्छ हाम्रो drug inspector can carry out investigation between the period of sunrise and sunset है। यदि त्यो औषधि के अरे औषधि पसलमा भएको फार्मासिस्टलाई अथवा ड्रग किपरले पर्मिसन दियो कि ल ठिक छ, तपाईँले एज अ इन्क्वायरी इन्भेस्टिगेसन गर्नु भनेर, त्यसपछि बल्ल एज हाम्रो इन्सपेक्टरले इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न सक्छ। त्यो पनि कति बेला त हाम्रो सनराइजदेखि लिएर सनसेटसम्म होइन, सूर्य उदाइसकेपछि लिएर सूर्य अस्ताउन्जेलसम्म के गर्नु पर्यो त हाम्रो त्यो पिरियडभित्र के गर्नु पर्यो त हाम्रो इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न पाइन्छ। यस्तो होइन कि 10 बजेदेखि लिएर 5 बजेसम्म मात्र छ, त्यस्तो छैन है। सूर्य के अरे हाम्रो उदाइसकेपछि जबसम्म अस्ताउँदैन तबसम्म आज हाम्रो इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न सक्छ। कसले त हाम्रो ड्रग इन्सपेक्टरले, फ्रम the time period कति त हाम्रो सनराइजदेखि लिएर सनसेटसम्म है। त्यसपछि अर्को के हुन्छ भने if the inspector fail to obtain the such permission or then in the witness of the representative of the municipality or the village development committee or of an employee of the government office nearby the inspector carry out investigation or in के त हाम्रो इन्भेस्टिगेसन or inspection है। यदि सुरुमा त्यो इन्सपेक्टरले के त हाम्रो औषधि पसलमा भएको फार्मासिस्टलाई सोध्यो कि के मैले यहाँ इन्भेस्टिगेसन इन्क्वायरी गर्न सक्छु, यदि त्यसले पर्मिसन दिएन कि होइन तपाईँले गर्न पाउनुहुन्न भने त्यति बेला त्यो ड्रग इन्सपेक्टरले के गर्छ त हाम्रो नजिकको कुन चाहिँ हाम्रो नगरपालिका, गाउँपालिका अथवा हाम्रो महानगरपालिकाको एउटा हाम्रो प्रतिनिधिलाई लिएर त्यसको विटनेसमा, त्यसको गवाहीमा इन्भेस्टिगेसन गर्न सक्छ। अथवा त्यो पाएन भने नजिकको कुनै पनि सरकारी कार्यालयमा एउटा हाम्रो सरकारी कर्मचारीको उपस्थितिमा आज हाम्रो ड्रग इन्सपेक्टरले के गर्न पायो त आज हाम्रो इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्न पायो है, याद राख्नु है। र अर्को भनेको ड्युरिङ इन्सपेक्सन, इन्सपेक्सन गर्ने बेला यदि इन्सपेक्टरलाई केही आज हाम्रो हुन्छ नि हाम्रो नेसेसरी भयो अथवा कुनै पनि औषधि एज हाम्रो के त पब्लिक कन्जप्सनको लागि के छ त हाम्रो सेफ छैन होइन, त्यसको लागि सेफ छैन अथवा हाम्रो हार्मफुल छ भने अथवा केही इलिगल छ भने त्यस्तो ड्रगलाई के त हाम्रो सस्पेन्ड गर्न सक्छ। कसले त हाम्रो ड्रग इन्सपेक्टरले। सस्पेन्ड गरिसकेपछि upon on investigation the inspector shall the sorry the inspector shall take the sample of the drug not less than the quantity as specified by the department for the purpose of examination and the analysis of the such drug and sent to the analyst है। त्यो औषधिहरूलाई के त हाम्रो जफतमा लिइसकेपछि त्यहाँबाट एउटा हाम्रो स्याम्पल लिन्छ होइन, त्यहाँबाट एउटा हाम्रो क्वान्टिटी एउटा हाम्रो डिडिएले हाम्रो फिक्स गरेको हुन्छ कि यति क्वान्टिटीमा स्याम्पल लिन पायो। त्यो स्याम्पल लिइसकेपछि त्यो के अरे ड्रग इन्सपेक्टरले चाहिँ त्यो स्याम्पललाई हाम्रो एनालिस्ट कहाँ पठाउँछ, के को लागि त एज हाम्रो एनालाइसिसको लागि अथवा हाम्रो टेस्टको लागि। त्यसपछि after carrying out the inspection investigation the inspector shall submit a written report to the administrator within the 3 days है। त्यसपछि त्यो हाम्रो इन्भेस्टिगेसन अथवा इन्क्वायरी सकिसकेपछि ड्रग इन्सपेक्टरले के त हाम्रो 3 दिनभित्र के गर्नु पर्यो त एज हाम्रो एडमिनिस्ट्रेसन होइन, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन अथवा औषधि व्यवस्था विभागमा हाम्रो रिपोर्ट अथवा हाम्रो पेस गर्नु पर्यो त हाम्रो जानकारी गराउनु पर्यो है। यस्तो प्रोसिजर फलो गरेर के गर्न नसके त हाम्रो ड्रग इन्सपेक्टरले इन्क्वायरी अथवा इन्सपेक्सन गर्न पायो है। त्यसपछि अर्को चाहिँ आज हाम्रो सेक्सन 23 है। 23ले के भन्छ हाम्रो qualification of inspector or analyst है। अब हाम्रो कुनै पनि ड्रग इन्सपेक्टर अथवा हाम्रो ड्रग एनालिस्टको क्वालिफिकेसन, तिनीहरूको योग्यता होइन, शैक्षिक योग्यता के हुनु पर्यो त हाम्रो हेर्नु त, कुनै पनि व्यक्ति ड्रग इन्सपेक्टर बन्नको लागि के हुनु पर्यो त हाम्रो कुनै पनि व्यक्ति ड्रग इन्सपेक्टर बन्नको लागि तिनीहरूको हाम्रो ब्याचलर इन फार्मेसी होइन, त्यो भनेको बी फार्मेसी पढेको हुनु पर्यो होइन। अर्को भनेको एज हाम्रो having pass certificate level or equivalent in pharmacy, जस्तै हाम्रो डिप्लोमा फार्मेसी पढेछ अथवा हाम्रो सर्टिफिकेट लेभल पढेको छ भने तिनीहरूको लागि के हुनु पर्यो त हाम्रो 5 वर्ष जति हाम्रो एक्सपिरियन्स हुनु पर्यो के त हाम्रो फार्मेसी फिल्डमा है। अर्को भनेको the analyst shall possess the following qualification। अब एनालिस्टको लागि हाम्रो के के क्वालिफिकेसन हुनु पर्यो त हो, एनालिस्टको हाम्रो लागि हाम्रो क्वालिफिकेसन भनेको graduation in pharmacy, B pharmacy पढेको हुनु पर्यो अथवा मास्टर डिग्री इन केमिस्ट्री पढेछ भने त्यसले नै एनालिस्ट बन्न पाइयो। अर्को भनेको graduation in chemistry and gain at least 3 year of the experience in the drug analysis। यदि केमिस्ट्रीमा हाम्रो ब्याचलर गरेको छ भने त्यसको लागि हाम्रो 3 वर्षको लागि के हुनु पर्यो त हाम्रो एज अ एक्सपिरियन्स हुनु पर्यो केमा त हाम्रो ड्रग एनालाइसिसमा। तर ड्रग इन्सपेक्टर गर्नुको लागि हाम्रो बी फार्मेसी पढेको हुनु पर्यो अथवा डिप्लोमा फार्मेसी पढेको छ भने 5 वर्ष जति एज हाम्रो के हुनु पर्यो त हाम्रो एक्सपिरियन्स हुनु पर्यो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को भनेको 23 मैले भने होइन, अर्को भनेको तपाईँको 24 है। 24मा हेर्नु त हाम्रो sending sample of the drug है। अब यो sending sample of the drug भन्नाले के हुन सकिन्छ होला त? Sending sample of the drug for the test भन्नाले हेर्नु त हाम्रो द एकैछिन है, एकैछिन है, ल sending sample of drug for the टेस्टमा हेर्नु त हाम्रो the inspector shall send the sample of drug which has been withheld or seized in the course of inspection or inquiry to the research center, laboratory, hospital, dispensing or clinical as prescribed for the test or analysis, and the analyst shall also carry out necessary test and यो भनिसके तपाईँको त्यो इन्सपेक्टरले इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्दाखेरि कुनै पनि औषधि जुन हाम्रो सिज गरेको थियो नि हो, त्यो औषधिहरूलाई को स्याम्पल लिएर चाहिँ एज हाम्रो एनालिस्ट कहाँ पठाउन सक्छ अथवा हाम्रो नेसनल मेडिसिन लेबोरेटरी कहाँ पठाउन सक्छ अथवा कुनै पनि एज हाम्रो हस्पिटल अथवा हाम्रो लेबोरेटरीमा अथवा रिसर्च सेन्टरमा पठाउन सक्छ। त्यसको के को लागि त्यो एज हाम्रो त्यो ड्रग्सहरूको एनालाइसिस गर्नको लागि हाम्रो टेस्ट गर्नको लागि एज हाम्रो स्याम्पल पठाउन सक्छ है, थाहा हुनु पर्यो है। त्यसपछि अर्को हेर्नु त हाम्रो च्याप्टर 7। च्याप्टर 7 भनेको लास्ट च्याप्टर हो के त हाम्रो ड्रग एक्टको, जसमा छ याद हाम्रो मिसलेनियस है। अब यसले के भन्छ त हाम्रो यसको याद हाम्रो सेक्सन 25 है। यसको याद हाम्रो सेक्सन 25मा हेर्नु त हाम्रो सेक्सन 25ले के भन्छ त हाम्रो पावर अफ गभर्मेन्ट होइन, के त हाम्रो power of government of Nepal to prohibit manufacture, sale, distribution, storage, transportation or exportation, importation or consumption of the drug है। नेपाल सरकारसँग हाम्रो पावर हुन्छ कुनै पनि औषधिहरूको लागि, कुनै पनि औषधिलाई के गर्न सक्छ त हाम्रो तिनीहरूको manufacture, sale, distribution, storage, transportation, export or importation, consumption लागि के गर्न सक्छ त हाम्रो ब्यान गर्न सक्छ त हाम्रो प्रोहिबिट गर्न सक्छ है। जसमा हेर्नु त, if government of Nepal thinks it necessary to prohibit the manufacture, sale, distribution, transportation, export, import or consumption of any drug, it may by notification in the Nepal Gazette issue order the prohibit the manufacture है। कुनै पनि औषधि यदि नेपाल सरकारलाई लाग्यो कि औषधि हामीले प्रोहिबिट गर्नुपर्ने हुन्छ तिनीहरूको म्यानुफ्याक्चर, डिस्ट्रिब्युसन, एक्सपोर्टेसन, then त्यो नेपाल सरकारले हाम्रो राजपत्र है, नेपाल गेजेट भन्नाले राजपत्रमा हाम्रो पब्लिस गर्दै, जारी गर्दै त्यो औषधिहरूको ट्रान्सपोर्टेसन, स्टोरेज, डिस्ट्रिब्युसनलाई के गर्न सक्छ हाम्रो प्रोहिबिट गर्न सक्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 26 है। 26 भन्नाले के हो त हाम्रो power to fix price of the drug है। कुनै पनि औषधिको मूल्य निर्धारण गर्नु पर्यो भने त्यो भनेको according to the section 26 अनुसार हामीले गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो त हाम्रो हेर्नु त, department may if it deems necessary fix the price of the drug by obtaining approval of the government of Nepal. If the department so fixes the price of any drug, a notice thereby shall be published in the Nepal Gazette है। औषधि व्यवस्था विभागले लाग्यो कुनै पनि औषधिको प्राइस फिक्स गर्नु पर्यो भने त्यति बेला औषधि व्यवस्था विभागले नेपाल सरकारसँग एप्रुभल लिएर के गर्न सक्छ त हाम्रो औषधिहरूको प्राइस फिक्स गर्न सक्छ। र त्यो प्राइस फिक्स गरेको औषधिहरूको के हुनु पर्यो त आज हाम्रो नेपाल गेजेट भन्नाले के त हाम्रो नेपाल राजपत्रमा के गरेको हुनु पर्यो त आज हाम्रो प्रकाशन गरेको हुनु पर्यो है। र अर्को भनेको जुन तपाईँको 26 छ नि हो, यो भनेको provision to fix price of the drug, याद राख्नु है कि 26मा के छ भनेर क्वेसन आइदिन सकिन्छ। 26मा provision to fix price of the drug, जसमा टोटल कतिवटा औषधिको प्राइस फिक्स गरिरहेको छ त? एकछिन अघि हामीले कति भनेको थियो त? 96 है। 96वटा औषधिहरूको प्राइस के गरेको छ हाम्रो फिक्स गरेको छ है। त्यस्तै गरी अर्को त हाम्रो सेक्सन 27 है। 27मा के छ त हाम्रो provision relating to the prescription। अब प्रिस्क्रिप्सन के कस्तो हुनु पर्यो, कति बेला प्रिस्क्रिप्सन हाम्रो इस्युन्स गर्नु पर्यो भने त्यो रिलेटेड प्रोभिजन कतिमा छ भने त्यो भनेको सेक्सन 27मा छ, ड्रग एक्टको सेक्सन 27मा छ है। त्यस्तै गरी अर्को त हाम्रो सेक्सन 28। सेक्सन 28मा के छ हाम्रो provision on manufacture, sale, distribution, dispensing or storage without making arrangement of required human resources है। यो भनेपछि के भने त कुनै पनि औषधिको हामीले manufacture, sale, distribution, dispensing or storage हामीले गर्न पाइँदैन without arranging the required human resources। जुन हाम्रो मेन पावर चाहियो, जुन हाम्रो जनशक्ति चाहियो, त्यसको एरेन्जमेन्ट बिना गरिकन हामीले कुनै पनि औषधिहरूको म्यानुफ्याक्चर बनाउन सक्दैन, सेल गर्न सक्दैन, डिस्ट्रिब्युसन गर्न सक्दैन। जस्तै आज औषधि बनाउनको लागि हाम्रो फार्मासिस्ट चाहियो, त्यसको क्वालिफिकेसन भनेको बी फार्म, एम फार्म होइन, फार्मडी पढेको हुनु पर्यो। र हामीले तिनीहरूको सट्टा आज 10 क्लास पढेको व्यक्तिलाई राख्यो, 12 क्लासको व्यक्तिलाई राख्यो भने त्यो चाहिँ हाम्रो त्यस्तो हुनु भएन है। जसको जुन हाम्रो रिक्वायर्ड क्वालिफिकेसन छ नि हाम्रो त्यसको ह्युमन रिसोर्स छ, त्यो चाहिँ हाम्रो हुनु भयो है। त्यो भनेको तपाईँको सेक्सन 28ले भन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो सेक्सन 29। सेक्सन 29मा के भन्छ त हाम्रो provision on adulteration in drugs and sale of adulterated drug है। कुनै पनि औषधिमा हाम्रो मिसावट अथवा एडल्टरेसन गर्न पाइँदैन अथवा कुनै पनि हाम्रो मिसावट भएको औषधिहरू हामीले बेच्न पाइँदैन। त्यो भनेको कसले भन्यो त हाम्रो? त्यो भनेको सेक्सन 29ले भन्छ। जसमा हेर्नु त, no person shall adulterated any drug so as to root out or lessen or changes its effect or be injurious or shall offer to sell such a drug to dispense it to anyone for the treatment with the knowledge of the adulteration हो। No person shall sell any other substance represented to be a drug है। कुनै पनि व्यक्तिले आज हाम्रो कुनै पनि डिजिजलाई ट्रिट गर्नको लागि यो औषधि खानु, एडल्टरेट गरेको औषधि चाहिँ आज हाम्रो एडल्टरेसन गरेर बेच्न पाइँदैन र कुनै पनि वस्तुलाई अथवा कुनै पनि सब्सटान्सलाई यो चाहिँ ड्रग हो भनेर आज हाम्रो भनेर चाहिँ आज हाम्रो बेच्न पाइँदैन है। त्यो भनेको सेक्सन 29ले भन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो सेक्सन 30 है। सेक्सन 30मा के छ त हाम्रो Prohibition on sale or distribution of the date expire medicine है। कुनै पनि औषधिको डेट एक्सपायर छ, डेट सकेको छ भने त्यस्तो औषधिहरूलाई हामीले बिक्री वितरण गर्न पाइँदैन है। त्यो चाहिँ हाम्रो मनाइ छ है। त्यो भनेको सेक्सन कतिमा त हाम्रो 30मा हो है। अर्को भनेको सेक्सन 31 है। सेक्सन 31मा हेर्नु त हाम्रो license to be obtained from the department for clinical trial of the new drug है। यो भनेको तपाईँको जुन सेक्सन 31 छ नि हो, यो सेक्सन 31 पनि के भएको छ त हाम्रो एमेन्डमेन्ट भएको छ। हाम्रो केही कुराहरू यसमा हाम्रो थपिएको छ। अब त्यो कुरा के थपिएछ भने यता हेर्नु है, यता म तपाईँहरूलाई हेराउँछु है। जस्तै हेर्नु है, सेक्सन 31मा के त license to be obtained from department for clinical trial of the drug। कुनै पनि औषधिको क्लिनिकल ट्रायल गर्नु पर्यो भने हामीले औषधि व्यवस्था विभागबाट हामीले लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो भनेको सेक्सन 31ले भन्छ, जसमा हेर्नु त हाम्रो a person who wishes to conduct clinical trial of any new drug or vaccine shall obtain from permit therefore from the department as prescribed होइन। कुनै पनि व्यक्तिले हाम्रो नयाँ ड्रग्स अथवा भ्याक्सिनहरूको क्लिनिकल ट्रायल गर्नु पर्यो भने हाम्रो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनबाट के गर्नु पर्यो त हाम्रो लाइसेन्स चाहिँ लिनु पर्यो। अर्को भनेको अर्को हेर्नु त हाम्रो कुनै पनि हाम्रो notwithstanding anything contained in the subsection 1, where an institute or company developing a vaccine that is undergoing a clinical trial under the permission of the government of a foreign country or the concerned regulatory authority wishes to conduct a clinical trial of such vaccine in Nepal, the government of Nepal may grant permission letter है। जस्तै कुनै पनि हाम्रो इन्स्टिट्युट भयो, संस्था भयो अथवा कुनै पनि आज हाम्रो कन्ट्रीले कुनै पनि औषधिहरूको आज हाम्रो नेपालमा क्लिनिकल ट्रायल गर्नु पर्यो भने त्यसको लागि नेपाल सरकारले के गर्नु पर्यो त हाम्रो अनुमति दिनु पर्यो कि ल ठिक छ, तपाईँहरू आउनु, हाम्रो देशमा क्लिनिकल ट्रायल गर्न सक्नुहुन्छ भने चाहिँ हाम्रो नेपाल सरकारले अनुमति चाहिँ दिनुपर्ने हुन्छ है। अर्को भनेको सब सेक्सन 3ले के भन्छ हाम्रो the procedure होइन, the procedure for granting permission under sub section 2 and other matter relating to the conduct of clinical trial shall be as determined by the government of the Nepal होइन। त्यो क्लिनिकल ट्रायल गर्दाखेरि के के नियम पालना गर्नुपर्ने हुन्छ, त्यसको लागि के के फर्मालिटी हुन्छ, त्यो भनेको नेपाल सरकारले आज हाम्रो भन्नु पर्यो अथवा नेपाल सरकारले भनेको अनुसार तिनीहरूले चाहिँ के गर्नु पर्यो त हाम्रो फलो गर्नु पर्यो है। त्यो भनेको सब सेक्सन 3ले चाहिँ आज हाम्रो भन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो के अरे हाम्रो सेक्सन भनेको 32 है। सेक्सन 32मा के छ हाम्रो हेर्नु त हाम्रो disclosure of system of drug and other particular while manufacturing of the drug है। अब यो सेक्सन 32ले के भन्छ त कुनै पनि हामीले औषधि बनाउँदाखेरि नि त्यो भनेको हाम्रो एलोपेथिक हो कि आयुर्वेदिक हो कि होमियोपेथिक हो कि युनानी सिस्टम अन्तर्गत हो भनेर कुन सिस्टम अन्तर्गत त्यो औषधि पर्छ भने त्यसको के गर्नु पर्यो त एज हामीले वर्गीकरण गर्नु पर्यो अथवा त्यसको सिस्टम एज हामीले तोक्नु पर्यो भने त्यो भनेको सेक्सन कति हाम्रो त्यो भनेको सेक्सन एज हाम्रो 32ले चाहिँ आज हाम्रो भनेको छ है। त्यस्तै गरी अर्को भनेको सेक्सन 33 है। सेक्सन 33मा हेर्नु त हाम्रो narcotic and poisonous drug to be kept safely होइन। कुनै पनि हाम्रो नार्कोटिक अथवा पोइजनस ड्रगहरू छ, तिनीहरूले एज हामीले सेफली राख्नुपर्ने हुन्छ। त्यो पनि कस्तो कन्डिसनमा त एज हाम्रो लक एन्ड के को कन्डिसनमा राख्नुपर्ने हुन्छ र त्यो औषधिहरू डिस्पेन्स गर्दाखेरि तिनीहरूको एज हाम्रो रेकर्डहरू हामीले मेन्टेन गर्नुपर्ने हुन्छ भने त्यो पनि कतिमा छ त हाम्रो त्यो भनेको सेक्सन 33मा छ। र कुनै पनि औषधिहरूको रेकर्ड मेन्टेन गर्दाखेरि अथवा हामीले नार्कोटिक ड्रग्सहरू बेच्दाखेरि मेन प्रिस्क्रिप्सन चाहिन्छ र त्यो डक्टरको प्रिस्क्रिप्सनको एउटा फोटोकपी नि के त हामीले रेकर्डको साथमा हामीले अट्याच गरेर चाहिँ एज हामीले राख्नुपर्ने हुन्छ। त्यो भनेको सेक्सन कतिले भन्छ त हाम्रो त्यो भनेको सेक्सन 33ले भन्छ। त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। अर्को हेर्नु त हाम्रो अर्को भनेको सेक्सन 34 है। सेक्सन 34 भन्नाले के भयो त हाम्रो पेनाल्टी भयो। पेनाल्टी भन्नाले के त हाम्रो सजाय अथवा हाम्रो दण्डहरू है। अब हेर्नु त हाम्रो ड्रग एक्ट्सहरू त्यत्रो थियो होइन, त्यो ड्रग एक्ट्सहरूलाई हामीले भायोलेसन गर्दाखेरि हामीलाई के के सजायहरू हुन सकिन्छ अथवा के के जरिवानाहरू हुन सकिन्छ भने त्यो भनेको सेक्सन 34मा चाहिँ हाम्रो मेन्सन छ। यो पनि आज हाम्रो सेक्सन 34 भनेको तपाईँको एमेन्डमेन्ट भएको छ अथवा यो भनेको चाहिँ तपाईँको चेन्ज भएको छ है। एमेन्डमेन्ट नभएको खण्डमा तपाईँको तिनीहरूको पेनाल्टीहरू याद हाम्रो भायोलेसन गर्दाखेरि फरक फरक थियो है। तर याद हाम्रो अहिले जुन हाम्रो 2082 अनुसार हाम्रो जुन चेन्ज भएको छ नि हो, तिनीहरूको पेनाल्टी के कस्तो हुन सकिन्छ होला भने हेर्नु त हाम्रो a person who acts in contravention of this chapter 4। Chapter 4मा के थियो त हाम्रो भन्नु त manufacture, sale, distribution, importing, exportation of the drug थियो होइन। त्यसलाई कसैले मानेन अथवा हाम्रो भायोलेसन गर्यो होइन। र अर्को भनेको च्याप्टर 25 है, सरी च्याप्टर 25 भन्दैछु, सेक्सन कति त हाम्रो 25 है। सेक्सन 25मा के थियो त हाम्रो भन्नु त एनी वान? सेक्सन 25मा के थियो हाम्रो? गभर्मेन्ट अफ नेपालसँग पावर हुन्छ कुनै पनि औषधिहरूको हाम्रो manufacture, sale, distribution, export, import, स्टोरेजलाई के गर्न सक्छ त हाम्रो ब्यान गर्न सक्छ अथवा प्रोहिबिट गर्न सक्छ होइन। त्यसलाई कसैले मानेन होइन, जस्तै ब्यान भएको औषधिहरू बेचिदियो, कसैले मानेन होइन, तिनीहरूलाई भायोलेसन गर्यो भने हाम्रो च्याप्टर 4 अर्को भनेको सेक्सन 25लाई भने तिनीहरूलाई के कस्तो सजाय हुन सकिन्छ हो। त्यति बेला त्यो फार्मासिस्टलाई अथवा त्यो व्यक्तिलाई आज हाम्रो 3 वर्षसम्म है, not exceeding 3 year है, 3 वर्षसम्म आज हाम्रो जेल होइन अथवा हाम्रो कैद र अर्को भनेको तपाईँको 25,000 जति हाम्रो जरिवाना हुनसक्छ अथवा फाइन हुन सकिन्छ अथवा दुईटै सजाय हुन सक्छ। के त हाम्रो च्याप्टर 4 र सेक्सन 25लाई कसैले मानेन, भायोलेट गर्यो भने 3 वर्षसम्म जेल, अर्को भनेको 25,000सम्म जरिवाना अथवा दुईटै सजाय हुन सक्छ है। अर्को भनेको कसैले सेक्सन 20, सेक्सन 18 है, सेक्सन 18, त्यो भन्नाले औषधिहरूको मिसयुज अथवा एब्युज गर्यो। अर्को भनेको सेक्सन 29, त्यो भनेको हाम्रो ड्रग्सहरूको एडल्टरेसन गर्यो अथवा एडल्टर ड्रग्सहरूलाई एज हाम्रो बेच्यो। अर्को भनेको सेक्सन 30, सेक्सन 30 भन्नाले एक्सपायरी डेटहरूलाई बेच्यो होइन, एक्सपायर भएको औषधिहरूलाई बेच्यो। अर्को भनेको सेक्सन 33 भन्नाले नार्कोटिक अथवा पोइजनस ड्रग्सहरूको के त हाम्रो सेफ्टी राखेन, रेकर्ड राखेन भने त्यस्तोलाई भाइलेसन गर्यो र त्यसको कारणले गर्दा कुनै पनि व्यक्तिको मृत्यु भएन त्यो यो जस्तै हाम्रो कुनै पनि फार्मासिस्टले सेक्सन 18, 29, 30 र 33लाई भायोलेट गर्यो र जसको कारणले गर्दा त्यो औषधि खाँदाखेरि होइन कुनै पनि पेसेन्ट अथवा कुनै पनि मान्छेको के भयो त हाम्रो मृत्यु भयो भने त्यो फार्मासिस्टलाई के हुनसक्छ अथवा त्यो व्यक्तिलाई के हुनसक्छ त हाम्रो लाइफ इम्प्रिजनमेन्ट, त्यो भनेको जन्म कैद हुन सक्छ। याद राख्नु है, यदि कुनै पनि व्यक्तिले सेक्सन 18, 29, 30 र 33लाई भायोलेट गर्यो भने त्यो व्यक्तिलाई के हुन सक्छ त हाम्रो त्यो व्यक्तिलाई आज हाम्रो जन्म कैद हुन सक्छ है। र यदि त्यो औषधिको कारणले गर्दा हाम्रो रिस्क अफ the life आयो होइन, रिस्क अफ the life आयो, जान जाने सक्ने जति खतरा आयो भने तापनि के हुन सक्छ त हाम्रो लाइफ इम्प्रिजनमेन्ट अथवा हाम्रो जन्म कैद हुन सक्छ है। अर्को भनेको त्यो औषधिको खाँदाखेरि हाम्रो सीमा हेर्नु त, सबसेक्सन सीमा हेर्नु त, त्यो औषधि खाँदाखेरि हाम्रो बडीको कुनै पनि अर्गनहरू डिसब्यालेन्स भयो, अरू अर्को भनेको ड्यामेज भयो भने आज हामीलाई के हुन सकिन्छ अथवा त्यो फार्मासिस्टले जसले डिस्पेन्स गरेछ अथवा भायोलेट गरेछ भने त्यो फार्मासिस्टलाई 10 वर्षसम्म कैद अथवा जेल हुन सक्छ र अर्को भनेको 100,000 रुपिज भन्नाले 1 लाखसम्म जरिवाना हुन सक्छ है। याद राख्नु कि त हाम्रो 10 वर्षसम्म जेल अथवा 1 लाखसम्म जरिवाना अथवा दुइटै सजाय हुन सक्छ। र अर्को भनेको आज हाम्रो हेर्नु त in circumstances other than the under clauses A, B or C होइन, यो तपाईँको सब सेक्सनहरू या हाम्रो कति त हाम्रो सरी सब सेक्सन भन्दैछु, यो हाम्रो सब सेक्सन 2 को या हाम्रो क्लाउजेस कति त हाम्रो एबिसी बाहेक अरू या हाम्रो केही हाम्रो भायोलेन्स गर्यो भने त्यस्तो त्यस्तो व्यक्तिहरूलाई के हुन सक्छ त हाम्रो हेर्नु त not extending 5 year, 5 वर्षसम्म जेल होइन। जस्तै थियो नि तपाईँको जस्तै हाम्रो 18, 29, 30 र 33 होइन, त्यसलाई भायोलेट्स गर्यो र त्यो मान्छेहरू मृत्यु भयो अथवा ड्यामेज भयो अथवा केही पनि भएन मात्र उनीहरूलाई यो सेक्सनहरूलाई हाम्रो भायोलेट्स गर्यो भने त्यो व्यक्तिलाई आज हाम्रो 5 वर्षसम्म जेल र अर्को भनेको 50,000 होइन, 50,000सम्म जरिवाना हुन सक्छ है। र त्यो बाहेक होइन यहाँ मेन्सन भएको सेक्सन अथवा हाम्रो च्याप्टर बाहेक अरू सेक्सनहरूलाई भायोलेसन गर्यो अथवा अरू च्याप्टरलाई भायोलेसन गर्यो भने त्यति बेला 1 वर्षसम्म जेल र अर्को भनेको 5,000सम्म 5,000सम्म के हुनु पायो त हाम्रो जरिवाना अथवा र दुईटै सजाय हुन सक्छ है। यो चाहिँ तपाईँहरूले याद राख्नु है। त्यसपछि अर्को छ यहाँ हाम्रो सेक्सन 35 है। अब सेक्सन 35ले के भन्छ भने हाम्रो हेर्नु त हाम्रो कता गएको तपाईँ सेक्सन 35 हो। सेक्सन 35 भन्नाले ceiling of fine and imprisonment in lieu of the fine है। जस्तै कुनै पनि व्यक्तिले माथि मेन्सन भएको फाइनहरू अथवा जेलहरू अथवा इम्प्रिजनमेन्टहरू या हाम्रो जस्तै हाम्रो फाइनहरू तिर्न सकेन भने त्यसको लागि के गर्न सकियो त हो, यदि तिर्न सकेन भने त्यो व्यक्तिहरूबाट अथवा त्यो हाम्रो के त हाम्रो भायोलेन्स गरेको व्यक्तिबाट हाम्रो 100,000 रुपिज होइन, 1 लाखभन्दा बढी आज हामीले फाइन चाहिँ लिनु भएन है। यो चाहिँ याद राख्नु है। त्यो तपाईँको म्याक्सिमम पेनाल्टी कति हो भनेर एकर्डिङ टु ड्रग एक्ट त्यो भनेको 1 लाख हो है। 1 लाखभन्दा बढी चाहिँ आज हामीले पेनाल्टी लिनु भएन। र अर्को भनेको त्यो हाम्रो पेनाल्टी तिर्न सकेन भने त्यसपछि तिनीहरूलाई आज हाम्रो 5 वर्षभन्दा बढी मिनिमम हाम्रो 5 वर्षमा के त हाम्रो इम्प्रिजनमेन्ट अथवा हाम्रो कैद हुन सक्छ है। यदि त्यो हाम्रो 1 लाखसम्म जरिवाना तिर्न सकेन भने त्यो व्यक्तिहरूलाई 5 वर्षभन्दा बढी आज हाम्रो के गर्नु भएन त हाम्रो कैद गर्नु भएन। एटलिस्ट हाम्रो 5 वर्षसम्म तिनीहरूलाई आज हाम्रो जेल हुन सक्छ है। त्यो चाहिँ याद राख्नु होला। अर्को भनेको हेर्नु त हाम्रो सेक्सन चाहिँ 36, 36मा के छ त हाम्रो हेर्नु त right to register patent of the drug है। जस्तै कुनै पनि ड्रग इन्डस्ट्रीले हुन्छ नि सुरु सुरुमा औषधिहरू हाम्रो बनाउँदाखेरि तिनीहरू के हुन्छ त हाम्रो एउटा आफ्नो जस्तै नयाँ मोलिकुल आयो, अब अरू इन्डस्ट्रीले हुन सकिन्छ त्यसको मोलिकुल चोरेर आफ्नो औषधिहरू बनाउन सक्छ हो। त्यसको लागि हाम्रो हुन्छ नि कपिराइटहरू होइन, त्यो पेटेन्ट दर्ता गर्दाखेरि त्यो right to register patent of the drug भनेको त्यो भनेको सेक्सन 36मा चाहिँ आज हाम्रो के छ त हाम्रो मेन्सन छ भनेर बुझ्नु है। अर्को भनेको सेक्सन चाहिँ हाम्रो 37 है। सेक्सन 37मा के लेखा छ हेर्नु त हाम्रो डेलिगेसन अफ the authority. यो डेलिगेसन अफ the authority भन्नाले के होला भन्नु त थाहा छ कसैलाई? 37मा हेर्नु त हाम्रो delegation of the authority, delegation of the authority भन्नाले के होला? डेलिगेसन अफ अथोरिटी भन्नाले औषधि व्यवस्था, सरी औषधि व्यवस्था विभाग भन्दैछ हाम्रो, यसको पढ्नु त हाम्रो Government of Nepal may delegate to any official or any official All or any of the power conferred to the administration pursuant to this है। नेपाल सरकारले के गर्न सक्छ त हाम्रो औषधि व्यवस्था विभाग जस्तै नै हाम्रो सबै एज हाम्रो पावर अथवा फङ्सनहरू अथवा कुनै कुनै फङ्सनहरू अरू पनि एज हाम्रो सरकारी कर्मचारीलाई हाम्रो दिन सक्छ है। त्यो भनेको सेक्सन कतिमा मेन्सन छ हाम्रो? सेक्सन 37मा छ, जसलाई डेलिगेसन अफ the authority अथवा अधिकार प्रत्यायोजन पनि भन्न सकियो है। अर्को हेर्नु त हाम्रो गभर्मेन्ट टु the plaintiff है। Government to be the plaintiff भन्नाले यो भनेको तपाईँको सरकारवादी हुने है। जस्तै हाम्रो जति पनि एज हाम्रो यो सेक्सन अन्डर जति पनि एक्ट छ नि अथवा केसेस आयो, त्यो भनेको हाम्रो सरकारवादी हुने हो भनेर त्यो भनेको 38मा छ है। त्यस्तै गरी अर्को भनेको 39 है। 39मा हेर्नु त हाम्रो investigation and filing of the cases। यो investigation and filing of the cases भन्नाले जस्तै हाम्रो मुद्दाको तहकिकात अथवा दायरी गर्ने होइन। त्यसमा के हुनसक्छ त हाम्रो inspector shall investigate any case related with an offence punish under this act होइन। यो ड्रग एक्ट अनुसार कुनै पनि कुनै व्यक्तिले अफेन्स गरेको छ भने त्यसको तहकिकात गर्ने काम कसको होला त हाम्रो? त्यो भनेको ड्रग इन्सपेक्टरको काम हो होइन। Act and file the cases with the judicial authority after the completion of the such investigation होइन। त्यसको के गर्नु पर्यो त हाम्रो फाइल कम्प्लेन गर्नु पर्यो है। अर्को हेर्नु त हाम्रो the inspector shall have the power to arrest a person involve in the offence। कुनै पनि व्यक्ति यस्तो यस्तो हाम्रो अफेन्सहरू अथवा क्राइममा इन्भेस्टिगेसन के अरे हाम्रो इन्भल्भ छ भने तिनीहरूलाई आज हाम्रो अरेस्ट गर्न सक्छ है, अरेस्ट गर्न सक्छ। र यदि त्यो ड्रग इन्सपेक्टरलाई कुनै पनि पुलिसको के हुन्छ भने, जस्तै अब कुनै पनि पुलिसको आवश्यकता पर्यो भने त्यसले आज हाम्रो त्यो पुलिसले पनि के गर्नु पर्यो, त्यो आज हाम्रो सहायता अथवा हाम्रो हेल्प गर्नु पर्यो है, थाहा हुनु पर्यो है। त्यो भनेको 39मा आज हाम्रो मेन्सन छ है। त्यस्तै गरी अर्को हाम्रो release him on personal bail security or the guarantee on demanding her for the period not 25 days है। र त्यो हाम्रो ड्रग एक्टलाई भायोलेट गरेको खण्डमा त्यो व्यक्तिलाई ड्रग इन्सपेक्टरले समातेको छ भने उनीहरूलाई आज हाम्रो 25 दिनसम्म है, 25 दिनभन्दा बढी होइन है, 25 दिनसम्म के त हाम्रो थुनामा राख्न सक्छ है। त्यसपछि आज हाम्रो बेलमा आज हाम्रो के गर्न सक्छ त हाम्रो रिलिज गर्न सक्छ with the permission of the के त जुडिसियल अथोरिटी है। त्यो भनेको सेक्सन कतिमा त हाम्रो सेक्सन भनेको 39मा आज हाम्रो मेन्सन छ है। त्यसपछि आज हाम्रो सरकारी वकिलसँग आज हाम्रो सरकारी वकिलले के गर्ने त हाम्रो त्यो केसहरू के के छ हाम्रो तिनीहरूको इन्भेस्टिगेसन गर्ने हो त हाम्रो सरकारी वकिलले आज हाम्रो वकालत गर्नुपर्ने हुन्छ है। त्यो हाम्रो नेपाल सरकारसँग हाम्रो फाइल भएको केसेसहरूमा है। र अर्को भनेको लास्ट भनेको आज हाम्रो पावर टु फ्रेम रुल है। यो पावर टु फ्रेम रुलमा हेर्नु त हाम्रो government of the Nepal may frame rule in order to implement the objective of this act है। यो हाम्रो जुन ड्रग एक्टमा छ नि हो, यसमा भएको कुनै पनि सेक्सन होइन, अर्को भनेको आज हाम्रो सेक्सन अथवा च्याप्टरलाई नेपाल सरकारसँग पावर हुन्छ, त्यसले आज हाम्रो चेन्ज गर्न सक्छ अथवा अरू अरू नियमहरू आज के गर्न सक्छ त हाम्रो थप गर्न सक्छ टु the के त हाम्रो इम्प्लिमेन्टेसन अफ the objective. जुन हाम्रो एक्टको अब्जेक्टिभ छ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हाम्रो नयाँ रुलहरू चेन्ज अथवा हाम्रो थप्न सक्छ। त्यो भनेको सेक्सन चाहिँ हाम्रो 40मा छ, त्यो भनेको पावर टु फ्रेम रुल्स हो है। यो सबै भनेको तपाईँको ड्रग एक्ट 2035को लेटेस्ट एमेन्डमेन्ट अनुसार थियो। यहाँबाट तपाईँहरूलाई के अरे हाम्रो नेपाल फार्मेसी काउन्सिल इक्जाम अथवा लोकसेवा इक्जाम अथवा अरू अरू कम्पिटेटिभ इक्जाममा तपाईँहरूलाई 3देखि 4वटा जति क्वेसनहरू आउन सक्छ है। र यो सबै ड्रग एक्टको जति पनि सेक्सन छ नि, यो कुन सेक्सनमा के हुन्छ भनेर त्यो सबै भनेको तपाईँहरूको टिप अफ the टङमा हुनु पर्यो है, तपाईँहरूले कन्ठै हुनु पर्यो है कि ठ्याक्कै यो सेक्सनमा के छ भने यो छ र त्यो सेक्सनमा के के मेन्सन छ भनेर तपाईँलाई ठ्याक्कै तपाईँहरूलाई थाहा हुनु पर्यो। किनभने कि यस्तै यस्तै क्वेसन तपाईँको लाइसेन्स इक्जाममा आउन सक्छ र त्यसमा नि जुन हाम्रो के के टर्म छ नि, यो म्याक्सिमम पेनाल्टी कस्तो हुन सकिन्छ अथवा यो भायोलेसन गर्दाखेरि के के पेनाल्टी हुन सकिन्छ होइन, अथवा कस्तो कति दिनसम्म जेल हुन पाइयो अथवा यो भित्र के के हाम्रो व्यवस्था छ होइन, कति दिनसम्म अथवा कति दिनभित्र हामीले डिपार्टमेन्ट अफ the drug एडमिनिस्ट्रेसनमा report बुझाउनु पर्ने हुन्छ, त्यो पेसेन्टलाई कति दिनसम्म कस्टडीमा लिन पाइयो, कसरी सिल गर्ने होइन, अर्को पनि कसरी आज हामीले इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्ने, त्यसको प्रोसिजर चाहिँ हामीले कसरी फलो गर्ने भनेर त्यो सब तपाईँहरूले चाहिँ थाहा राख्नु होला है, याद राख्नु होला। किनभने कि त्यहाँबाट मेबी तपाईँको के अरे हाम्रो सर्फेसले याद सोधिन सकिन्छ कि 33मा के छ, 34मा के छ भनेर सोधिन सकिन्छ अथवा त्यो भित्रको एउटा हाम्रो कुनै पनि टर्म अथवा हाम्रो पोइन्ट नि तपाईँहरूलाई इक्जाममा सोधिन सक्छ है। That's all for the drug 2035 है। बुझ्नुभयो ड्रग एक्ट 2035?